प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको। सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।
नमस्कार, आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गर्दैछौँ संविधान संशोधनकै विषयमा। संविधान संशोधनको विषयमा नेपालका राजनीतिक दलहरूको बीचमा एकमत बन्न सकिरहेको छैन। केही दलहरू संविधान संशोधन हुनुपर्छ भनिरहेका छन् भने केही दलहरू संविधान संशोधनको औचित्यता पुष्टि भएपछि मात्रै संविधान संशोधन हुनुपर्छ भनिरहेका छन्। र संविधान संशोधनका विषयमा केही बुँदाहरूका विषयलाई लिएर पनि अहिले सांसदहरूको बीचमा र स्थानीय स्तरमा पनि विरोधहरू हुन थालेका छन् र सांसदहरू पनि यसका केही बुँदाहरूका विरुद्धमा देखेका छन्। विशेष गरेर प्रदेशको सीमाङ्कनका विषयमा र नयाँ प्रदेशहरू बन्ने भन्ने खालका जुन चर्चाहरू उठिरहेका छन् त्यो चर्चाको सन्दर्भमा चाहिँ नेताहरूको धारणा आज अहिले विभाजित भएको छ, जसले गर्दाखेरि नेपाली राष्ट्रिय राजनीतिमा एक खालको अप्ठ्यारो परिस्थिति अहिले देखा परेको छ। जसले गर्दाखेरि संविधान संशोधनको प्रस्ताव सरकारले दर्ता गराउने तयारी गरिरहेको थियो, तर त्यो तयारी अहिले केही दिन सरेको छ। हिजो दर्ता गराउने, अस्ति दर्ता गराउने भन्ने चर्चाहरू भइरहँदै गर्दाखेरि पनि त्यो आजका दिनसम्म पनि दर्ता हुन सकिरहेको छैन। र मधेसी मोर्चाले अहिले संविधान संशोधनका विषयमा आफ्नो माग स्पष्ट गरिसकेको छ। संविधान संशोधन आवश्यक छ भनेर उनीहरूले अब संविधान संशोधनका लागि अगाडि बढ्नुपर्छ अनि मात्र समस्याले निकास पाउँछ भनिरहेका छन् भने अन्य दलहरूको बीचमा अलिकति मत विभाजन जस्तो देखिएको छ, जसले गर्दाखेरि धेरै खाले समस्याहरू देखा परिरहेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यही संविधान संशोधन र यसबाट पर्न सक्ने प्रभाव, संविधान संशोधन कति आवश्यक छ वा छैन, संविधान संशोधन आवश्यक भए के के मुद्दाहरू कसरी संशोधन हुन सक्छ, यसमा सांसदहरूको धारणा के हो, राजनीतिक दलहरूको धारणा के हो, त्यो बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। त्यसका अलावा संविधान संशोधनकै विषय पछाडि संविधान संशोधनकै कारणले गर्दाखेरि दलहरूको बीचमा बढ्दै गएको दूरी का विषयमा पनि आजको कार्यक्रममा हामी चर्चा गर्नेछौँ र यो आजको सन्दर्भमा आज हामी यही विषयवस्तुलाई प्रमुखताका साथ प्रसारण गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा यही विषयसँग सम्बन्धित संविधान संशोधन र संविधान दर्ताका विषयमा सरकारको तयारीका सन्दर्भमा हामीले तयार पारेको एउटा रिपोर्ट छ। कार्यक्रमको सुरुवातमा एउटा रिपोर्ट हामी यहाँहरूलाई प्रस्तुत गर्दैछौँ, त्यस पछाडि आजको सन्दर्भलाई फेरि जोड्छौँ।
प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको। सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।
सरकारले आइतबार संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने भने तापनि तयारी नपुगेको भन्दै प्रस्ताव दर्ता गर्न सकेन। संविधानप्रति असन्तुष्टि जनाउँदै आएका मधेसवादी दल स्वयं पनि संशोधनप्रति असन्तुष्ट भएको र संविधान संशोधनको विपक्षमा उभिँदै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आफ्नो अडान कायमै राखेपछि संविधान संशोधन प्रस्ताव दर्ता हुन सकेन। व्यवस्थापिका संसदमा कुनै पनि दलको बहुमत नरहेको र संविधान संशोधन प्रस्ताव व्यवस्थापिका संसदबाट पारित नभएमा सरकार नैतिक सङ्कटमा पर्ने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल संविधान संशोधन गर्नबाट पछि हट्नु भएको छ। आफ्नो नेतृत्वमा सरकार बनाउने बेलामा प्रधानमन्त्री दाहालले संविधान संशोधन गर्ने सहित मधेसी मोर्चासँग 3 बुँदे सहमति गर्नुभएको थियो। त्यही 3 बुँदे सहमति प्रधानमन्त्री दाहालका लागि गलपासो बनेको छ। प्रधानमन्त्रीमा निर्वाचित भएदेखि नै संविधान संशोधनको वचन दिँदै आउनुभएका दाहाललाई मधेसवादी दलहरूले संशोधनका लागि मङ्सिर 15 गतेसम्मको अल्टिमेटम दिएका छन्। तर संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा रहेको नेकपा एमाले संविधान संशोधन गर्नुको कुनै औचित्य नरहेको, बरु 2074 साल माघ महिनाभित्र गर्नुपर्ने 3 तहको निर्वाचनलाई प्राथमिकता दिनुपर्ने अडान राख्दै आइरहेको छ। सरकारले सीमाको फेरबदल, अङ्गीकृत नागरिकताको दायरा बढाउने, राष्ट्रिय सभामा समानुपातिक समावेशी प्रतिनिधित्व र भाषा सम्बन्धी विषयमा संविधान संशोधन गर्नुपर्ने विषय अगाडि सारेको छ। तर नेकपा एमाले प्रदेश टुक्र्याउने विषय कुनै हालतमा पनि मान्य नहुने अडान राख्दै आइरहेको छ। सरकारले एकतर्फी रूपमा संविधान संशोधन गर्न खोजे त्यसले देशमा राजनीतिक मुठभेड निम्त्याउन सक्ने चेतावनी समेत नेकपा एमाले दिइसकेको छ। अहिले देशैभर संविधान संशोधनको विपक्षमा विरोध हुन पनि थालेको छ।
उता सरकारमा रहेका दलहरू नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्र नेकपा एमाले सहमतिमा नआए पनि मधेसवादी दलहरूसँग गरेको 3 बुँदे सहमति अनुसार संविधान संशोधन गर्ने पक्षमा रहेका थिए। तर सत्तारूढ दलभित्रै पनि संविधान संशोधनको विपक्षमा आवाज उठ्न थालेपछि सरकार अलमलमा परेको छ। सरकारको नेतृत्व गरेको माओवादी केन्द्र पनि पछिल्लो समय संविधान संशोधन प्रस्ताव पारित हुने अवस्थामा मात्र संसदमा दर्ता गर्ने पक्षमा पुगेको छ। सत्ता साझेदार दल काङ्ग्रेस र संशोधनको माग गर्ने मधेसी मोर्चा समेतले स्पष्ट रूपमा समर्थन नजनाए प्रस्ताव दर्ता गरेर जोखिम नमोल्ने पक्षमा माओवादी केन्द्र पुगेको छ। संविधान संशोधन गर्ने जगमा बनेको दाहाल नेतृत्वको सरकारलाई काङ्ग्रेस र मोर्चाले स्पष्ट रूपमा समर्थन गरेन भने सरकारलाई सत्तामा बसिरहन अप्ठ्यारो पर्छ। त्यसकारण पनि प्रधानमन्त्री दाहाल राजनीतिक फाइदा हुने अवस्था आएमा मात्रै संशोधन प्रस्ताव लैजाने पक्षमा देखिनु भएको छ। उता कतिपय मधेसी मोर्चाका नेताहरू पनि नेकपा एमालेको समर्थन बिना संविधान संशोधन नहुने बुझाइमा रहेका छन् भने संविधान संशोधन प्रस्ताव दर्ता भयो भने पनि त्यसमा असन्तुष्टि जनाउँदै आफ्नो चुनावी एजेन्डा बनाउने पक्षमा कतिपय मधेसवादी दलहरू लागेका छन्।
प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको, सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।
यो रिपोर्ट हामीले यहाँहरूलाई प्रस्तुत गर्यौँ। यो रिपोर्टमा संविधान संशोधनका विषयमा दलहरूको बीचमा तय भएको धारणा र दलहरूको बीचमा देखिएको मत विभाजन र दलहरूले आफआफ्नै किसिमबाट संविधान संशोधनका विषयमा गरेका व्याख्या। नेपालका राजनीतिक दलहरूको कुरा गर्ने हो भने दलहरूले आफआफ्नै किसिमका स्वार्थ अनुकूल नेपालका राष्ट्रिय एजेन्डाहरूलाई व्याख्या गर्ने गरेका छन्। यो कुनै नौलो विषय होइन। जहिले पनि राष्ट्रिय एजेन्डा देशमा कुनै खालको एउटा विशिष्ट परिस्थिति निर्माण हुन्छ र त्यो विशिष्ट परिस्थिति आएको बेला नेपालका राजनीतिक दलहरूले आफ्नै किसिमले धारणा तय गर्ने गरेका हुन्छन्। आफूलाई व्यक्तिगत रूपमा, पार्टीगत रूपमा फाइदा हुने एजेन्डाहरूमा उनीहरूको बीचमा कहिले पनि मत विभाजन भएको देखिँदैन। तर राष्ट्रिय मुद्दामा र जहिले पनि राष्ट्रलाई अप्ठ्यारो पर्ने परिस्थितिमा नेपालका राजनीतिक दलहरू बीचको जुन मत विभाजन हुने नै गरेको छ, यो कुनै नौलो विषय होइन। यो अहिले संविधान संशोधनका विषयमा पनि यही हो। संविधान संशोधनकै विषयमा कुरा गर्दाखेरि एकाथरी राजनीतिक दलहरू संविधान संशोधन भएन भने देश द्वन्द्वमा फस्छ, मुठभेडतर्फ जान्छ भनिरहेका छन् भने अर्कोतर्फ राजनीतिक दलहरू संविधान संशोधन भयो भने देश मुठभेडतर्फ जान्छ भनिरहेका छन्। त्यसैले यस्तो किसिमको व्याख्या गर्ने जुन चलन छ नेपाली राजनीतिमा, यो चलन अहिलेसम्म पनि हट्न सकेन। सधैँ जनतालाई उल्लु बनाउने काम नेपालका राजनीतिक दलहरूले गरिरहेका छन् र जनता एउटा निश्चित राजनीतिक पार्टीको आश्रयमा हिँडेका जनताहरू पनि अहिले यस्तै दलहरूका पछाडि लागेर दलहरूले जे खालका नीति निर्देशनहरू गर्छन् त्यही अनुसारले पछाडि लाग्ने क्रम बढ्दै गएको छ। यसले पक्कै पनि देशलाई भलो गर्नेवाला छैन। जनताले अहिले स्वच्छ रूपमा मूल्याङ्कन गर्ने परिस्थितिको पनि निर्माण हुन नसकिरहेको अवस्था कता कता देखिएको छ, जसले गर्दाखेरि नेपालमा यस्ता खालका समस्याहरू आइरहेका छन् र यो अहिले संविधान संशोधनका विषयले पनि अहिले देशमा यही खालको परिस्थिति निर्माण गरेको छ। र नेपालका राजनीतिक दलहरूको बीचमा कुरा गर्ने हो भने नेपालका राजनीतिक दलहरूले जहिले पनि आफ्नो किसिमको धारणा तय गर्न सकिरहेका छैनन्। यो राष्ट्रिय एजेन्डाहरूका सन्दर्भमा संविधान संशोधनका विषयमा आफआफ्नै खालका व्याख्या र विश्लेषणहरू भइरहेका छन्, जसलाई हामीले प्रष्ट रूपमा बजारमा देख्न सक्छौँ। र सांसदहरूको तलब सुविधा बढाउने कुरामा, अन्य खालका सेवा सुविधाहरूका कुरामा सबै सांसदहरूको मत एउटै देखियो, तर राष्ट्रिय एजेन्डाहरूमा यसले समस्या निम्ताइरहेको छ। अहिले संविधान कार्यान्वयन गर्ने 3वटा निर्वाचन गरेर लोकतन्त्र र गणतन्त्रलाई संस्थागत गर्नुपर्ने बेला हो, तर नेपालका राजनीतिक दलहरू कता कता निर्वाचनलाई पर सार्ने र मिलिजुली राजनीति गरेर अहिले सत्ता समीकरणमै बसिरहने, सत्तामा बसिरहने वा अर्को पक्ष सत्तामा आउनका लागि खोज्ने, यो बाहेकको परिस्थिति केही पनि अर्को निर्माण हुन सकिरहेको छैन। जतिसुकै राज्यका देशका चिन्ता गरेको भनेर गफ दिए पनि नेपालका राजनीतिक दलहरूको स्वार्थ भनेको सत्तामा पुग्ने र आफ्नो किसिमको धारणा तय गर्ने र आफ्ना किसिमका स्वार्थहरू पुरा गराउनेतर्फ नै केन्द्रित भएको प्रष्ट देखिन्छ। एउटा सादा कागज जस्तै हुन लागिसकेको छ।
त्यसैले देशमा विशिष्ट परिस्थितिहरू सिर्जना भइरहेका छन्। धेरैवटा राजनीतिक परिवर्तनहरू भए नेपालमा, तर ती राजनीतिक परिवर्तनहरूले नेपालमा कुनै पनि व्यवस्थालाई संस्थागत गर्न र त्यसलाई व्यवस्थित गर्न किन सकेन भन्दाखेरि नेपालका नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ र अभिष्टलाई पुरा गर्ने बाहेक राज्यलाई केन्द्रबिन्दुमा राखेर कसैले सोचेको अवस्था रहेन। राज्यलाई केन्द्रबिन्दुमा राखेर, देशलाई केन्द्रबिन्दुमा राखेर देशका समस्याहरूलाई त्यसपछि समाधान गर्नुपर्छ भन्ने सोच पलाउने हो भने नेपालमा अहिले देखिएका समस्याहरू समाधान हुनलाई कुनै पनि बेर लाग्दैन। तर कसैले पनि त्यो खालको अवस्था देखाएनन्। कसैले आफ्नो निर्वाचन क्षेत्र बिग्रेला भन्ने पिर, सीमाङ्कनका विषयमा कसैले आफ्नो गाउँ बिग्रेला भन्ने पिर, निर्वाचन भोटर्सहरूको सङ्ख्या यताबाट उता जाला भन्ने पिर, कोहीले आफ्ना भोटर्सहरू अन्त गए भनेर भन्ने पिरले गर्दाखेरि यस्ता खालका समस्याहरू देखेका छन्। त्यसैले साना साना बखेडाहरू झिकेर देशको राष्ट्रिय राजनीतिलाई, देशको मूल एउटा चाहिँ व्यवस्थालाई चाहिँ कमजोर बनाउने खालका खेलमा नेपालका राजनीतिक दलहरू र नेताहरू नै लागि परिरहेका छन्। त्यसैले यसतर्फ सचेत हुन जरुरी छ र के हो यसको वास्तविक चुरो के हो र नेताहरूको विभिन्न राजनीतिक दलहरूको धारणा के हो भन्ने विषयमा पनि आज हामी केन्द्रित रहेर छलफल र विश्लेषण गर्नेछौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको, सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधनको विषयमा। संविधान संशोधन गर्ने तयारी सरकारले गरिरहेको थियो, तर त्यो संविधान संशोधनका लागि जुन प्रस्ताव दर्ता गर्ने जुन प्रयास भइरहेको थियो त्यो केही समय पर सरेको छ। अब त्यो संविधान संशोधनको विषयमा नेपालका राजनीतिक दलहरूको बीचमा किन एउटै धारणा तय हुन सकिरहेको छैन, राष्ट्रिय मुद्दा के हो, निर्वाचन तीनवटा मुख्य निर्वाचनहरू गर्नुपर्ने बाटो छ, संविधान कार्यान्वयनको बाटो छ, त्यस्तै अन्य धेरै आर्थिक एजेन्डातर्फ देशलाई अगाडि बढाउनु पर्ने अवस्थामा अझै पनि राजनीतिक एजेन्डामा हामी अल्मलिरहेका छौँ। त्यसैले संविधान संशोधनको विषयमा नेपालका राजनीतिक दलहरूको धारणा के हो र यो कसरी सम्भव छ वा छैन, के हो अहिलेको समस्याको निकास भन्ने विषयमा केन्द्रित रहेर र दलहरूको धारणा तय गर्नका लागि यो कार्यक्रम प्रस्तुत गरेका छौँ। कार्यक्रममा तीनजना अतिथिहरूका साथमा हामी यो छलफल गरेका छौँ। तीनजना अतिथिहरूको म परिचय गराउन चाहन्छु। नेकपा एमालेका सांसद श्रीमाया थकाली हुनुहुन्छ, त्यस्तै नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरी हुनुहुन्छ र नेकपा माओवादीका सांसद अमनलाल मोदी हुनुहुन्छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। मैले श्रीमायाजीबाट कार्यक्रमको सुरुवात गर्न चाहेँ। नेकपा एमाले संविधान संशोधनको पक्षमा कि विपक्षमा?
नेकपा एमाले संविधानको संशोधनको विपक्षमा भन्ने त्यस्तो होइन। नेकपा एमाले भन्दै आएको छ कि नेकपा एमाले संविधान अहिले संविधान संशोधनको विषयलाई होइन कि संविधान कार्यान्वयनको विषयलाई चाहिँ अगाडि बढाउनु पर्यो भन्ने हो। किनभने हिजो संविधान जारी गर्दा यो देशका ठुला शक्तिहरू तीन पार्टीहरूको जुन एउटा एकबद्धताको कारणले गर्दा हिजो संविधान जारी गर्न सफल भयो। हिजो त्यो संविधान जारी गर्ने बेलामा पनि देशभित्रका देश बाहिरका थुप्रै किसिमका शक्तिहरू यो संविधान जारी नहोस् भन्ने पक्षमा पनि थिए। त्यसका बावजुद पनि यो देशका के अरे अब ठुलो पार्टीहरू होइन, अब सशक्तिकरण भएको पार्टीहरूले कम्तीमा पनि अहिलेको आवश्यकता भनेको संविधान जारी गर्ने हो। यो हाम्रो संविधान हामीले नै जारी गर्नुपर्छ र यो हाम्रो संविधान हो, नेपालीहरूको संविधान हो, नेपालको संविधान हो। नेपालको संविधान जारी गर्नको लागि, नेपालीहरूको संविधान जारी गर्नको लागि चाहिँ हाम्रै यो देशभित्रको दलहरू भनौँ सक्षम छ, सक्छ भन्ने कुरा नमुना हिजो पनि हामीले 72को जुन संविधान जारी गर्ने बेलामा देखाइसकेको। अब भनेको हाम्रो भनेको कार्यान्वयनको विषय हो। यतिखेर नेपालका पोलिटिकल पार्टीहरू कार्यान्वयनलाई कसरी, कार्यान्वयनमा कसरी जाने त? यो संविधान कार्यान्वयन अहिले अब हाम्रो समय त अब धेरै छैन, अब 14-15 महिना पनि अहिले अब बाँकी छैन। यस्तो अवस्थामा तीन तीनवटा निर्वाचन गर्नुपर्ने आवश्यकता छ। यो तीनवटा निर्वाचन अब स्थानीय निकायको चुनाव नभएको 18-20 वर्ष भइसकेको परिस्थिति छ। यो परिस्थितिमा अब यो सीमाङ्कनको आयोगले आफ्नो कामहरू गर्ने, अब त्यो बुझ्ने कामहरू पनि एकातिर भइरहेको स्थिति छ र यसलाई छिटोभन्दा छिटो चाहिँ संविधान कार्यान्वयन गर्नको लागि सुरुदेखि यो स्थानीय निकायको नै यो चुनाव चाहिँ गराएर जानुपर्छ भन्ने कुरामा नै नेकपा एमाले लागिरहेको छ। र नेकपा एमालेको मेन फोकसै त्यसमा छ। संविधान संशोधन गर्न हुँदैन अथवा संविधान यो अपरिवर्तनीय हो, यसलाई गर्नै सकिन्न भन्ने नेकपा एमालेको थिएन। हिजो पनि त हामीले संविधान जारी गरिसकेपछि पनि केपी ओली नेतृत्वको सरकारले फेरि पनि त संविधान संशोधन त गरेको हो नि त। के नेपाली के अरे नेकपा एमाले यसमा रिजेक्ट छैन। तर अहिलेको आवश्यकता संविधान संशोधन होइन, अहिलेको आवश्यकता भनेको संविधान कार्यान्वयन हो भन्नेमा नेकपा एमाले चाहिँ लागिरहेको छ र नेकपा एमालेको धारणा त्यो छ।
तेजुलालजी, हो अहिले संविधान कार्यान्वयन गर्ने बेलामा तपाईँहरू संविधान संशोधनको कुरा किन उठाइरहनु भएको छ?
सबभन्दा पहिले के बुझ्नु पर्यो कि नेपालको संविधान घोषणा भइसकेपछि तराई र मधेसका साथीहरू पार्टीहरू त्यो संविधानको अपनत्व गर्न सकेका थिएन। एकातिर भने एकातिर दीपावली पहाडतिर दीपावली बलिरहेको थियो भने तराईतिर कालो दिवसको रूपमा अन्ध्यारो मनाइराखेको थियो। त्यसै कारणले नेपाली काङ्ग्रेसको प्रष्ट धारणा छ, अहिलेको जबसम्म संविधान संशोधन हुँदैन, सीमाङ्कनको परिवर्तन हुँदैन, तबसम्म यो देशमा कुनै पनि चुनाव अगाडि बढ्न सक्दैन भन्ने कुराहरू प्रष्ट रूपमा अगाडि बढ्न सकिराखेको छैन। त्यसै कारणले म तपाईँलाई के आग्रह गर्न चाहन्छु, तराई मधेसमा अहिले पनि हामीले संविधान कार्यान्वयन गर्नुपर्छ। तर तपाईहरूलाई आग्रह गर्न चाहन्छु कि भएका कुराहरू संशोधन किन भइराखेको छैन? हामीले बारम्बार आवाज उठाएर काङ्ग्रेसभित्र पनि तराई मधेसका साथीहरू पनि आवाज उठाइराखेको छ, सीमाङ्कन मिलिराखेको छैन, अन्य कुराहरू मिलिराखेको छैन, जनसङ्ख्याको आधारमा धेरै कुराहरू मिलिराखेको छैन। त्यो कुराहरूलाई जहिले पनि किन ध्यान नदिएको हैन? त्यसै कारणले हामीले संविधान संशोधन गरेर संविधानलाई कार्यान्वयन गर्नुपर्छ र सबैलाई आफ्नोपन संविधान बनाएपछि मात्रै। उदाहरणको लागि अहिले हामीले आयोग गठन भएको छ, एकदम संवैधानिक आयोग गठन भएको छ स्थानीय निर्वाचनको पुनर्संरचना गर्नको लागि। अहिले किन त्यो आयोगले तराई मधेसमा काम गरिराखेको छैन? किन अहिलेसम्म एलडिओ साहबले प्रतिवेदन बुझाइराखेको छैन? बाधा अर्चना त छ नि केही न केही। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु, संविधान कार्यान्वयन गर्नको लागि पनि संविधान संशोधन हुनुपर्छ। त्यसपछि संशोधन भइसकेपछि मात्रै चुनावहरू अगाडि बढ्न सक्छ, होइन भने चुनाव नभएपछि यो संविधान कार्यान्वयन हुन सक्दैन। त्यसको लागि पनि संविधान संशोधन हुन अनिवार्य छ।
अमनजी, तपाईँहरूको पार्टीलाई चाहिँ अहिले चुनावमा गयो भनेदेखि आफ्नो स्थिति एकदमै कमजोर हुन्छ भन्ने भएर तपाईँहरूको पार्टी सकेसम्म चुनावलाई चाहिँ टार्नको लागि रणनीतिमा लागिरहेछ भन्ने पनि आरोप छ। यो अहिले संविधान संशोधनको विषयमा पनि दलहरूको बिचमा कतै चुनावलाई टार्नका लागि दलहरूको बिचमा चलखेल भएको त होइन भन्ने खालका कुराहरू उठिरहेका छन्, तपाईँहरूको धारणा के?
अब मान्यज्यूहरूले आफ्ना धारणा राख्नुभयो, तपाईँले पनि केही क्वेसनहरू गर्नुभयो। तर एउटा कुरा के भने अहिलेको सन्दर्भ के हो, माओवादी पार्टी एउटा चाहिँ चुनावमा जाँदा हार्ने या जित्ने क्वेसन त्यो होइन। माओवादी पार्टी पनि ठुलो पार्टी थियो कुनै दिन, माओवादी पार्टी पनि साइजमा आए अथवा तेस्रो पार्टी भए। क्वेसन हार्ने र हराउने भन्ने होइन, क्वेसन देशको निकासको कुरा हो। तपाईँले भने जस्तै को हार्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। आज तपाईँलाई इतिहास पनि थाहा छ, जब माओवादी शान्ति प्रक्रियामा आए, शान्ति प्रक्रियामा आउँदाखेरि चाहिँ गिरिजा प्रसाद कोइरालासँग एक किसिमको सहमति गरिसकेपछि चुनावमा जाँदा गिरिजा प्रसाद कोइरालाले के भनेको थियो भने हामी चुनाव हार्दैछौँ, संविधान सभाको चुनाव गऱ्यौँ भने, त्यही पनि उहाँले देशको निकासको लागि पनि संविधान सभाको चुनाव गर्नु, माओवादी पहिलो पार्टी भए। त क्वेसन अघि पनि भने कि आज माओवादी पार्टी चुनावमा जाँदा हार्ने या माओवादी पार्टी जनतासँग डराउने, त्यो क्वेसन हुनसक्छ। जसले देश र जनताको लागि लडिराखेको पार्टी, जसले सबै संस्थागत परिवर्तनको लागि सबैभन्दा ठुलो त्याग र बलिदान गरेको पार्टी जनतासँग कहीँ डराउने कुरा हुन्छ? जनतालाई त माओवादी पार्टी जे पनि गर्दाखेरि जहिले पनि परिवर्तनको कुरा गरे। एउटा उदाहरणको लागि भन्यौँ, माओवादी पार्टी काठमाडौँको मात्रै कुरा मात्रै नगरौँ, देशकै कुरा गर्ने भने अहिले काठमाडौँमा बत्ती सबैतिर आएकै छ। आज लोड सेडिङको कुरा अन्त्य भएको छ। माओवादी पार्टी कहिले परिवर्तनको कुरा चाहँदैनन्, तर पनि जनताले एक किसिमको माओवादी पार्टीप्रति नेगेटिभको व्याख्याहरू गरिराखेका छन्। जस्तो माओवादी पार्टी चुनावसँग हार्ने कुरा, अब त मलाई के लाग्छ भने लोड सेडिङ मुक्त, भोलिका दिनमा तपाईँलाई थाहा छ यो खानेपानी जुन काठमाडौँमा समस्या त्यो पनि ल्याउने, मैले एउटा विकासको कुरा गर्न खोजेको, त्यसपछि ट्राफिक व्यवस्थापनको पनि कुराहरू गर्ने, यस्तो राम्रो काम गर्दा जनतासँग काहीँ चुनावमा हार्ने डराउने हुन्छ? त्यो क्वेसनै होइन।
क्वेसन निकासको कुरा हो, सही सत्यको। आज यो देशको जो जटिल अवस्था छ, कोही चाहिँ थारूहरू एकातिर चाहिँ चिच्याइराखेका छन्, हामी अधिकार पाएनौँ, मधेसीहरू चाहिँ हामी अधिकार पाएनौँ, जनजातिहरूले त्यसै भनिराखेका छन्, दलितहरू त्यसै भनिराखेका छन्, कोही चाहिँ महिलाहरू त्यसै भनिरहेका छन्, मुस्लिमहरू त्यसै भनिराखेका छन्। संविधान बनायौँ, हामी सबैले बनाएको हो, एकजनाले मात्र होइन कि 90%ले संविधान बनायो, कहीँ 10% असन्तुष्टि भए त्यसलाई पनि सम्बोधन गर्नुपर्छ। त्यसपछि संविधानको महत्त्वपूर्ण कुरा के हो भने संविधान अहिलेको आवश्यकता कार्यान्वयन हो। कार्यान्वयन भनेको के हो भने संविधानका केही कुराहरू जो जटिल रूपमा देखा परेका थिए, चाहे मधेसवादी दलसँग, चाहे थारूहरूसँग, चाहे अन्य जात जातिसँग या उत्पीडन परेका बाहुन क्षेत्रीहरूको कुरा, ती सबैको समस्याको समाधान जो संविधानले चाहिँ तपाईँलाई बोल्नु पर्थ्यो त्यो बोल्न नसकेको कारण अहिले देखा परेका समस्या त्यहाँ देखा परे। तर यसको एउटै विकल्प भने सबैलाई चाहिँ सर्वसम्मति, एक किसिमको सर्वस्वीकार्य संविधान कमसेकम संशोधन गरेर अहिले देशको निकास गरौँ भन्ने हाम्रो चाहना हो। अहिले पनि भनिरहेका छौँ। मलाई अहिले नेकपा एमाले प्रमुख प्रतिपक्ष दल हुनुहुन्छ, हामी चाहन्छौँ नेकपा एमाले पनि यो राष्ट्रिय निर्माणको अभियानको संविधान कार्यान्वयनको बेलामा नेकपा एमाले पर चाहिँ जानु हुँदैन। उहाँहरू पनि संविधान निर्माणको प्रक्रिया जसरी सहभागी थियौँ, अहिले पनि कार्यान्वयनको उत्तिकै जिम्मेवार सबै राजनीतिक दल हुनुपर्छ, के काङ्ग्रेस, के एमाले, के माओवादी, के मधेसवादी दल, सबै साँच्चै यो देशलाई केन्द्रमा राख्ने भने सबैले चाहिँ को चुनावमा हार्छ, कसले जित्छ, कसले चुनावमा भोट चाहिँ कसले बढी ल्याउला, तसर्थ त्यो संविधानको संशोधनलाई यदि केन्द्र राख्छन् भने यो देशको निकास हुन सक्दैन।
श्रीमानजी, जसो तपाईँहरूले हिजो संविधान जारी गर्दाखेरि 90%ले जारी गरेको संविधान भन्नुभएको थियो, 10% असन्तुष्टि भनिरहनु भएको थियो। आज त्यो 10%मा थपिनेहरूको सङ्ख्या बढ्यो नि त, संविधान संशोधन गर्नुपर्छ भनेपछि त होइन?
होइन, हिजो हामीले संविधान जारी गर्दाखेरि करिब करिब 90%को समर्थनमा हिजो संविधान जारी गरेको। हिजो हामीले संविधान जारी गर्दा यही पार्टीहरू होइन त, यही मेजर पार्टी, ठुलो पार्टी त यही पार्टी हो नि त, काङ्ग्रेस, एमाले, माओवादी यही पार्टी हो नि त, यही पार्टीले जारी गरेको होइन हो नि त। त हिजो हामीले संविधान जारी गर्नुभन्दा अगाडि संविधान सभामा पनि संविधान सम्बन्धी संविधानमा के के लेख्ने, महिलाको अधिकार के लेख्ने, जनजातिका अधिकार के लेख्ने, दलितका अधिकार के लेख्ने, मधेसका अधिकार, हिमाल पहाड तराई यो सबैको अधिकारलाई भनौँ एक ठाउँमा ल्याएर त्यस संविधानमा कसरी जारी गर्ने अथवा संविधानमा कसरी लेख्ने भनेर त हिजो त तमाम किसिमको छलफल त भएको हो नि त। यसमा भएको होइन र। त्यसमा हिजो माओवादी अलग थिएन, काङ्ग्रेस पनि अलग थिएन, एमाले पनि, सबै मिलेर नै जारी गरे हो नि त।
होइन, केही समस्याहरू थिए मान्यज्यू, केही समस्या थियो, केही फरक मतसहितको संविधान निर्माण प्रक्रिया हो नि।
हिजो त्यहाँ अपुग थियो भने त्यहीभित्र पनि बसेर छलफल गर्न सकिन्थ्यो नि त। हिजो त्यो अपुग देखेन, त्यसपछि संविधान जारी गर्यो। त्यो संविधान जति ढिला भयो, संविधान जारी गर्न जति जति हामी ढिला गर्दै गयौँ त्यति त्यति राष्ट्रिय अराष्ट्रिय शक्तिहरू पनि त्यो संविधान जारी नहोस् भनेर लाग्ने परिस्थिति पनि त्यहाँ सिर्जना भयो। त्यो हामीले थाहा नपाएको होइन नि, हामीले अब देखेर नदेखेर अथवा प्रत्यक्ष देखेर अथवा अप्रत्यक्ष देखेर पनि त्यो थाहा पाएको परिस्थिति हो। त्यस्तो परिस्थितिमा दलहरू एक ठाउँमा बसेर हामीले संसारका इतिहास हेरेका छौँ नि त। संसारमा भनौँ संविधान सभाले संविधान जारी गरेको देशहरू पनि छ नि त। ती देशमा के 100मा 100%ले भनौँ समर्थन गरेर त्यही छिमेकी भारतकै कुरा गरौँ न, हिजो छिमेकी भारतकै संविधान जारी गर्दा कति पर्सेन्टले त्यो पास गरेको हो त? आज त नेपालमा त 90%ले पास गरेको स्थिति हो। खैर, अझै संविधान कुनै अपरिवर्तनीय, त्यो परिवर्तनै गर्न नसक्ने वस्तु होइन। समयकाल परिस्थिति अनुसार भोलि यसमै पनि गर्दै जाँदा, लागू गर्दै जाँदा, कार्यान्वयन गर्दै जाँदाखेरि त्यसमा केही अप्ठ्यारो रह्यो, त्यसमा केही अपुगहरू भयो भने त फेरि पनि हामी संशोधन गरेर जान सक्छौँ। त्यसमा त हाम्रो संविधानले त ओपनै छोडेको छ त, कहाँनिर चाहिँ बाँधेको छ त हाम्रो संविधानले। तर के हो भने हामीले संविधान जारी गरेको हिजो 73को असोज 3 गते हामीले संविधान जारी गऱ्यौँ। आज आउँदा हामी यो मङ्सिरसम्म आइपुग्दाखेरि वर्ष दिन पनि भएको छैन, हामीले संविधान कार्यान्वयन गर्ने कुरा कबाट पनि सुरु गर्न सकिरहेको स्थिति छैन। अनि यस्तो स्थितिमा योभन्दा अगाडि पनि एकचोटि संशोधन भइसकेको स्थिति छ। त पटक पटक यो संविधान सभाबाट जारी गरेको संविधानलाई हामीले छिया छिया बनाउने हो कि घोची घोची दुखाएर त्यसलाई छिया छिया बनाएर हामीले यो संविधानै कार्यान्वयन नगर्ने परिस्थितितिर पो जाने हो कि भन्ने त मलाई डर लागेको छ। दलहरूको के हो म बुझ्दिनँ, तर अहिले भनेको होला यसमा मधेसीहरूको पनि आफ्नो आवाज छ, अहिले पनि आन्दोलन छ, मलाई लाग्छ त्यो हामीलाई त सबैलाई थाहा छ। तर अहिले मधेसले पनि त बुझ्नु पर्यो नि त। अनि सधैँभरि जनताको आन्दोलन भन्दै जनताको नाममा दुई चारजना मधेसी नेताहरूले आन्दोलन उठाएर खै त अहिले के मधेसका जनताहरूले बोलिराखेका छन् त? अहिले सीमाङ्कन हाम्रै पार्टी नेकपा एमालेको अहिले अभियानको सिलसिलामा हाम्रा नेताहरू अहिले मधेसमा धेरै कार्यक्रमहरू गरेर आउनुभयो, त्यहाँको मधेसका जनताले त त्यस्तो केही आवाज उठाएको छैन। त कम्तीमा कार्यान्वयन गर्दै जाउँ, कार्यान्वयन गर्दै जाउँ। भोलि कार्यान्वयन गर्दाखेरि अप्ठ्यारो ठाउँ पर्यो, त्यहाँ भनौँ फुकाउ बाधा अड्काउने एकदम परिस्थिति पऱ्यो। त्यस्तो परिस्थितिमा आवश्यकताको सिद्धान्तलाई मध्यनजर गरेर हामीले संविधान संशोधन गर्न सकिन्छ। तर अहिले पटक पटक संविधान यो गरेर चाहिँ यो चाहिँ संविधान कार्यान्वयन नहोस् भन्ने चाहनाकै कारणले अहिले यी सबै कुराहरू भइरहेको छ जस्तो मलाई लागिरहेको छ।
दर्शकहरू, आज हामी यही विषयमा बहस गरेका छौँ। संविधान संशोधनमा दलहरूको धारणा के हो, कस्तो हो, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादीको धारणा के भन्ने विषयमा आज हामी तय गर्दैछौँ। त्यस्तै गरेर मधेसका मुद्दाहरू सम्बोधन गर्ने सन्दर्भमा दलहरूको बीचमा एउटा साझा धारणा तय हुनु आवश्यक छ कि छैन र मधेसको मुद्दालाई कसरी हेरिनुपर्छ भन्ने कुरा पनि हो। र आज हामी यही विषयवस्तुमा केन्द्रित रहेर छलफल गरेका छौँ। कार्यक्रममा एउटा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेक पछाडि आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको, सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।
ब्रेकपछि यहाँहरूलाई पुनः कार्यक्रममा स्वागत छ। आजको सन्दर्भमा आज हामी चर्चा गरेका छौँ संविधान संशोधनको विषयमा तीनजना अतिथिहरूको साथमा। म उहाँहरूको एकचोटि फेरि परिचय गराउन चाहन्छु। नेकपा एमालेका सांसद श्रीमाया थकाली हुनुहुन्छ, त्यस्तै नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरी र नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदी हुनुहुन्छ। मैले श्रीमायाजीसँग अघिको कुराकानीकै क्रमलाई जोड्न चाहेँ। 90% हिजो तपाईँहरूले भनेको ठाउँमा आज असन्तुष्टि जनाउनेहरूको सङ्ख्या बढ्न थाल्यो, 10%बाट बढेर आज अलि अरू प्रतिशतहरू पनि थपिन थाल्यो भनेपछि अब हिजो 90%ले स्वीकार गरेर बनेको संविधानमा आज असन्तुष्टि जनाउने र संविधान संशोधन गर्नुपर्छ भन्नेहरूको सङ्ख्या बढ्न थालिसके पछाडि त यसमा पनि केही कुरा त हो, यसलाई सुनवाई गर्नुपर्छ भन्नेतर्फ पनि त पब्लिकले पनि त सोच्ला नि त।
होइन, यसको बारेमा मैले अघि पनि भने, जसरी हिजो हामीले संविधान जारी गर्दाखेरि 90%ले हामीले पास गरेर त्यो संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गर्ने बेलामा पनि 10% जो मधेसवादी दलहरूले र त्यसैभित्र पनि अझै 90% भित्रका पनि जो महिला, आदिवासी जनजाति, दलितहरूले पनि अझै आफ्नो थप अधिकार पुगेन भन्ने पनि त्यतिखेर आवाज आएको थियो। त्यो आवाज नआएको होइन। तर अब हामीले संसारकै इतिहास हेर्दा काहीँ पनि त्यो 100%ले 100मा 100%ले चाहिँ समर्थन गरेर अथवा त्यसको सबैको चित्त बुझाएर चाहिँ संविधान जारी भएको हामीले अरूको इतिहास पनि छैन र हामीले त्यो गर्न पनि सक्दैनौँ।
मैले यही बिचमा तेजुलालजीलाई उहाँकै कुरामा जोड्न चाहेँ। तपाईँको उहाँको भनाइसँग तपाईँ सहमत हुनुहुन्छ?
उहाँको भनाइसित म पक्कै सहमत छैनौँ। 90% टेक्निकल हुन सक्ला, 90%को त्यहाँ टाउको गर्न सक्ले होला, तर तराई र मधेसका जनताहरू, थारूदेखि लिएर मुस्लिमदेखि र मधेसीहरू मेचीदेखि महाकालीसम्म आन्दोलनमा थिए, हैन? र त्यतिखेर नेपाली काङ्ग्रेसका साथीहरू पनि 56 जनाले त्यो कुराहरू संशोधन दिएका थिए र कमिटमेन्ट प्रधानमन्त्री र लगायत अध्यक्षहरूले कमिटमेन्ट पनि समेत गराएको थिए र केही हदसम्म दुईटा संशोधन पनि भयो। त्यतिले मात्र भएन, हामीले बाध्यता भनेका थियौँ कि त्यो सीमाङ्कन पनि संशोधन हुनुपर्छ। त्यतिखेर बारम्बार हामीले आवाज उठाइराखेकै थियौँ। टेक्निकल रूपमा गणितीय हिसाबमा त्यो 90% त होला, मेरो पनि सही भएको होला लास्टमा, तर हामीले त्यो टेक्निकल गणितीय हिसाबले त्यो हेर्नु भएन। हामीले 50% जनसङ्ख्या तराई र मधेसका थारू, मुस्लिम, आदिवासी, जनजाति, दलित लगायत अल्पसङ्ख्यकलाई त्यसको संविधानको विरोधमा थियो। त्यो तपाईँलाई एउटा कुरा हामी आग्रह गर्न चाहन्छौँ तपाईँको माउन्टेन टेलिभिजन मार्फत, तपाईँ त्यो संविधानमा त्यत्रो जाति हुँदा हुँदै पनि एउटा जातिको परिभाषा गरेको छ, तपाईँलाई विश्वास छ? खस आर्यको परिभाषा त्यसमा गरेको छ। कस्तो यो संविधान हामीले आफैले बनाएको संविधानलाई कति विभेदपूर्ण गरेको छौँ। त्यसै कारणले 90% हामीले टेक्निकल गणितीय हिसाबले भए तापनि 50% जनसङ्ख्या र जनताले त्यसमा असहमति छ। अहिले पनि हाम्रो असहमति छ र संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यति मात्र होइन, अहिलेको सरकारले संविधान संशोधनको लागि गठन भएको हो, 3 बुँदा सहमति गरेर गएको र त्योभन्दा अगाडि पनि ओलीको सरकार थियो, त्यतिखेर पनि 4 बुँदेको लागि हामीले नेपालमा होइन दिल्लीसम्म परराष्ट्र मन्त्रीले उप प्रधानमन्त्रीले दिल्लीसम्म संविधान संशोधनको कुरा लिएर 4 बुँदाले दिल्लीसम्म पुगेकै हो। त्यहाँ छलफल भएकै छ, मोर्चाहरूसँग छलफल भएकै छ। अहिले सत्ता बाहिर भइसकेपछि सत्तामा छैन भने प्रतिपक्षमा बस्दाखेरि संविधान संशोधन नहुने नगर्ने कुराहरू त्यो पक्कै होइन। त्यसै कारण आफू सत्तामा हुँदाखेरि प्रष्ट रूपमा छातीमा हात लगाएर चार बुन्दाको अगाडि दिल्ली पुगेको थिए कि थिएन, मोर्चासँग छलफल भएको थिए कि थिएन, थारूहरूसित छलफल भएको थियो कि थिएन, सहमतिहरूको विषयमा, सीमाङ्कनको विषयमा, अन्य मागहरूको विषयमा हामी प्रत्यक्षदर्शी छौँ, हामी छ त्यो सहभागीमा। आज आएर सत्ता पक्षले संविधान संशोधन कुरा प्रतिपक्षले त्यसमा हो, प्रतिपक्षले के के कुराहरू मिलेको छैन त्यसमा सहयोग गर्नु, यो भएन, यो मिलेन, त्यो मिलेन। त्यसै कारणले संविधान संशोधन हुनुपर्छ र 90% त्यो एउटा गन्ती मात्रै हो। त्यतिखेर पनि अघि नै मैले भनिसकेँ, संविधान घोषणा गर्दाखेरि पहाडतिर बत्ती बलेको थियो भने तराईतिर अन्धकार थियो, कालो दिवस मनाएर अहिले पनि मनाइराखेको छ। त्यसै कारण तपाईँहरूसित म एमालेको साथसम्म आग्रह गर्न चाहन्छु, अहिले केही बिग्रेको छैन, देशको प्रश्न कुनै अप्ठ्यारोमा पुगेको छैन, भोलि यो देश ठुलो दुर्घटनामा नजाओस् भन्ने म आग्रह गर्न चाहन्छु। यही कारणले।
अमनजी, मलाई यो कुरामा सोध्न मन लाग्यो, एउटा पक्ष संविधान संशोधन भयो भने देश द्वन्द्वमा फस्छ भनिरहेको छ, अर्को पक्षले संविधान संशोधन भएन भने द्वन्द्वमा फस्छ भनिरहेको छ। भनेपछि तपाईँहरूले ल देश चाहिँ भए पनि नभए पनि द्वन्द्वमा चाहिँ फसाउनु हुने भयो नि त।
होइन, द्वन्द्वमा त हामी निकास दिन चाहन्छौँ। तपाईँलाई अघि पनि भन्नुभयो, दुई तिनवटा कुरा चाहिँ मान्यज्यूहरूले उठाइराख्नु भएको छ। पहिलो त संविधान संशोधनको कुराहरू उठाइराखेको छ, 90% कुरा पनि उठाइराख्नु भएको छ। एउटा कुरा के हो भने सबै राजनीतिक दलहरूको कमसेकम आफ्ना चाहिँ जनतासँगको जतिखेर चाहिँ भोट माग्ने बेलाको कुराहरू पनि छन्। कहिलेकाहीँ चाहिँ त्यो भोट राजनीतिमा दुईवटा कुरा हुन्छन्, एउटा जनताको जनादेश हुन्छ, एउटा जनताको भोटिङ हुन्छ, त्यो मतदान हुन्छ। नेकपा एमालेलाई पनि, नेकपा एमालेकै कुरा गरिरहेको छु म, त्यति त्यो पार्टीसँगको सैद्धान्तिक कुरा धेरै कुरा थाहा नभए पनि जतिखेर चुनावको कुरामा थिए त्यतिखेर जनताको जनादेश के थियो भने उहाँहरूले मागेको भोट मलाई अहिले पनि थाहा छ। उहाँले के गर्नु, शासकीय स्वरूपमा यो देशमा चाहिँ कार्यकारिणी प्रधानमन्त्री प्रत्यक्ष हुनुपर्छ भन्नुभएको थियो। उहाँ एजेन्डा छोड्नुभयो। हामी एजेन्डा किन छोड्यो भने भनिराखेका छैनौँ, त्यो जनताले जज गर्ला। दोस्रो कुरा, उहाँले सबै ठाउँमा पनि सैद्धान्तिक रूपमा चाहिँ यो देशको चाहिँ राज्यको पुनर्संरचना गर्दाखेरि के भन्नुभयो, सामर्थ्य र पहिचानको कुरा गर्नुभयो। म धेरै एजेन्डाको बारे जान चाहन्न, दुईवटा कुरा हुन्। अहिले उहाँहरू के भन्छ, यो देशमा पहिचानको कुरा हुन्छ, सामर्थ्यको कुरा हुन्छ, पहिचानको कुरा हुन्छ भन्ने किसिमको एउटा लजिक दिनुहुन्छ। अर्को शासकीय स्वरूपको चाहिँ तपाईँलाई चाहिँ पुरै संसदीय व्यवस्थामा जानुभयो। त्यसो मेरो कुरा के हो भने जनताको जनादेश जतिखेर भोट माग्ने बेलामा तराई र मधेसतिर जाँदाखेरि उहाँहरूले एक किसिमको भोट माग्नुभयो, आउनुभयो, अहिले त्यो होइन भन्नुहुन्छ। कहिलेकाहीँ भोटको मात्रै टाउको गनेर संसदमा पास गर्ने महत्त्वपूर्ण कुरा होइन, जनताको जनादेशलाई पनि कहिलेकाहीँ स्वीकार गर्नुपर्ने हुन्छ। उहाँहरू स्वीकार्नुभयो, किन मधेसमा त उहाँले मधेसमा आन्दोलनै छैन भन्नुभयो। दुःखद कुरा लाग्छ यस्ता कुरा। मधेस भनेको के हो? नेपाल होइन, यो नेपालमा आन्दोलनै छैन भन्दा पनि त हुन्थ्यो। तसर्थ यस्ता शब्दले पनि कहिलेकाहीँ इरिटेट गर्छ। हामी त्यो चाहन्न, हामी त सबैलाई के तराई, के पहाड, के मधेसी, के थारू, के बाहुन छेत्री, यो देश सबैलाई एक ठाउँ मिलाएर यो देश राम्रो तरिकाले चलाउनुपर्छ भन्ने मेरो हाम्रो चाहना हो। त्यसमा हामी के भन्दै आएको छौँ भने उत्पीडन परेका समुदायिक, उत्पीडन परेका जातिहरूलाई कमसेकम अधिकार देऊ, उनीहरू पनि त्यस्तो विद्रोह नगरोस् भन्ने एउटा कुरा हो। जहाँसम्म संविधान संशोधनको कुरा, संविधान बनाउने कुराको कुरा गर्ने हो भने सबैको आफ्ना आफ्ना फरक मत छ। नेकपा माओवादी, तत्कालीन एकीकृत माओवादीले पनि फरक मतको कुराहरू छन्, शासकीय स्वरूपमा फरक मतको कुरा छन्, राज्यको पुनर्संरचना चाहिँ फरक, हामी 14 देखि 10 प्रतिशतको कुरा गरिराखेका थियौँ, सीमाङ्कनका कुराहरू गरिरहेका छौँ। होइन, यो देश अहिलेको वास्तवमा यस्तो परिस्थितिमा संविधान नबनाइकन उपलब्धि भएका केही रिनुपर्छ भन्ने कुरा हामी सम्झौता गरेर संविधान निर्माणको प्रक्रिया, सबै कुरा सबैको 90% सबैको सबै कुरा सहमति भएको होइन, कैयौँ कुरा फरक मतसहित अहिलेको जटिलतालाई निकास दिनको निम्ति त्यतिखेरको संविधान हामी बनाएका हौँ। अब क्वेसन, अहिलेको संविधान संशोधन कसरी गर्ने? अहिलेको निकास एक थरीले संविधान संशोधन गर्यो भने देश दुर्घटनामा जान्छन्, एक थरीले संविधान संशोधन गरेन यो देश दुर्घटनामा जान्छ भन्छ। तर यसको फ्युजन एउटै कुरा के भने नेकपा एमालेको हातमा छ। यो देशमा सबभन्दा ठुलो पार्टीपछि दोस्रो पार्टी, अलिक मतले तलमाथि मात्रै होला नेपाली काङ्ग्रेससँग। सबैभन्दा महत्त्वपूर्ण रोल भनेको प्रमुख प्रतिपक्ष हो। आफ्नो कहिलेकाहीँ के भन्छ उखानमा, म त्यति उखान त टुक्का त जान्दिनँ, नेकपा एमालेका नेताहरूलाई त्यो छोडिदिउँ कि हलो अड्काए गोरु कुट्ने काम, इतिहास त्यस्तो पनि गरिराखेको छ नेकपा एमाले। जहिले पनि मैले आरोप होइन, उहाँले जस्टिफाई गर्ला, किनभने एउटा उदाहरण दिन सक्छु म। उदाहरण तपाईँलाई नेकपा एमाले नेपाली काङ्ग्रेस सरकार थियो, हामी आन्दोलनमा थियौँ, त्यतिखेर थारूहरू हामी नै अगुवा थियौँ, मान्यज्यूहरू हामी नै। त्यतिखेर वार्ता गर्नको निम्ति नेकपा एमाले र नेपाली काङ्ग्रेस नेतृत्व गरेको। त्यतिखेर संविधान संशोधन गर्न तयार, संविधान संशोधन पनि गर्नुभयो। केही कुरामा हामी के भन्यो भने थारूहरू आफ्नो ठाउँ बसोबासको आफ्नो क्राइटेरियामा आफ्नो भौगोलिक रूपमा बसोबास गरेका थारूलाई एक ठाउँ राखिदिउँ। कैलालीदेखि चाहिँ कञ्चनपुरदेखि नवलपरासी या चितवनसम्म एक ठाउँ क्लस्टर रूपमा मिल्छ भने त्यो राखिदिउँ भनेर त्यहाँका सामुदायिक रूपमा पनि आफ्नो आवाज उठाइराख्दा उहाँहरू यो जातीय कुरा गर्नुभयो। त्यो त सम्भवै छैन होइन। पूर्वमा जाँदा झापा, मोरङ, सुनसरी, सप्तरी, सिरा, उदयपुर एउटा चाहिँ क्लस्टर मिल्न सक्छ, एउटा चाहिँ प्रदेश हुन सक्छ भन्दा पूर्वका नेताहरू मान्नु भएन। तथा कोही मान्छे चाहिँ के अरे एक इन्च पनि जमिन दिन्न भन्नुभयो, कोही चाहिँ त्यो मोरङ, सुनसरी, झापा पनि त्यस्तो हुनसक्छ भनेर भन्नुभयो। यस्ता हटको कारणले, हट भन्छ नि कहिले, हट्टीको कारणले यो देश द्वन्द्वतिर गइरहेछ। त्यही भएर हामी भनिरहेका छौँ, हामी त तेस्रो दल छौँ, हामी भनिरहेका छौँ कि नेपाली काङ्ग्रेस पनि धेरै कुरामा अहिले त कमसेकम साहित्य आइराख्नु छ। नेपाली काङ्ग्रेस सभापति नै हो नि, एक इन्च जग्गा जमिन पनि दिन्न भन्ने आज संविधान संशोधनको पक्षमा गइरहेका छन्। नेकपा एमाले हिजोसम्म संविधान कार्यान्वयनको महत्त्वपूर्ण कुराहरू गरिराख्दाखेरि संविधान संशोधन आफ्नै पालामा गर्नुभयो। तर यस्ता कुराहरू पनि नेकपा एमाले नेपाली काङ्ग्रेसले आफ्ना कुरा हट छोडेर सबैभन्दा निकास भनेको माओवादी पार्टीले जहिले पनि एजेन्डा राम्रो क्रान्तिकारी एजेन्डा सार्छन्, समाजको विकासको कुराहरू सारिराखेका छन्, समाजका परिवर्तनको कुराहरू सारिराखेका छौँ। उदाहरणको लागि हामी यो देशमा राजतन्त्र अन्त्य हुनुपर्छ, गणतन्त्रको कुरा गऱ्यौँ, त्यतिखेर नेकपा नेपाली काङ्ग्रेस मान्नु भएन। यो देशमा समानुपातिक समावेशीको कुरा गरौँ, मान्नु भएन। हामी त लड्दै आयौँ, यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुनु मान्नु भएन। आउँदै हुनुहुन्छ एजेन्डामा सबै नेकपा एमाले नेपाली काङ्ग्रेस आउँदै हुनुहुन्छ। तसर्थ माओवादी पार्टीले राखेका राम्रा वैज्ञानिक कुराहरू त्यसमा सहमति गरौँ। हामी कुनै कसैसँग पूर्वाग्रह राख्दैनौँ। यो देशको तपाईँले भने जस्तै देशको अर्थतन्त्रको विकासको कुरा गर्नु छ, सधैँ राजनीतिक झगडा गरेर कहिले यो देशको विकास होला? त्यसो यस्ता कुरामा चाहिँ सानो कुरा, सानो झिल्कोले ठुलो आगो लाग्न सक्छ। अहिले सामान्य रूपमा तराई या देशको आन्दोलन गरिराखेका साथीहरूलाई चाहिँ केही सम्बोधन गर्न सक्छ। धेरै धेरै हामी सीके राउतको कुरा त गरिराखेका छैनौँ। सीके राउतले
श्रीमानजी, मैले उहाँ अमरलालजीकै कुरालाई आधार मानेर तपाईँलाई सोध्न चाहेँ, तपाईँहरू संविधान संशोधन भयो भने देश द्वन्द्वमा फस्छ भनिरहनु भएको छैन अहिलेको अवस्थामा? अब उहाँहरू दुईजना संविधान संशोधन भएन भने द्वन्द्वमा फस्छ भनेपछि देश चाहिँ द्वन्द्वमा जसरी पनि फस्ने नै भयो त्यसो भए।
हामीले होइन, हामीले देशलाई द्वन्द्वबाट फस्नबाट चाहिँ हामीले मुक्त गराउनुपर्छ र देशलाई चाहिँ निकास दिनुपर्छ भन्ने पक्षमा नेकपा एमाले सधैँ अगाडि बढिरहेको छ र बढिरहेको छ पनि। र अहिलेको परिस्थितिमा जुन भर्खरै मात्रै
अब अहिले संसदमा प्रतिनिधित्व गर्ने मेजर टिमले चाहिँ तपाईँको संविधान संशोधन आवश्यक छ भनिसके पछाडि त संविधान संशोधन आवश्यक रहेछ नि त, होइन त?
मेजर टिम भनेको के माओवादी र काङ्ग्रेस मात्रै यो देशको मेजर टिम हो र?
होइन, मेजर टिम भन्ने त अहिले अब त
मेजर टिम त नेकपा एमाले पनि त यो देशको दोस्रो शक्ति र जिम्मेवार प्रतिपक्ष हो। मैले अघि पनि यहाँ समक्ष यो नेपाल के माउन्टेन टेलिभिजन मार्फत पनि भने, सबैले सबैको चित्त बुझाउन सक्ने परिस्थितिहरू छैन। हिजो हामीले संविधान सभाको दोस्रो संविधान सभाको चुनावमा जाँदा सबै दलहरूको आफ्नो घोषणापत्र र एजेन्डाहरू लिएर गएको थियो। अघि पनि मान्यज्यूले भनिसक्नुभयो कि जस्तै अब हिजो नेकपा एमाले के अरे यो हाम्रो निर्वाचन प्रणालीकै सन्दर्भमा हेर्दा शासकीय स्वरूपकै स्थितिमा हेर्दा हामीले त्यतिखेर प्रत्यक्ष प्रधानमन्त्री भनेर गएको हो।
तपाईँहरूको भनाइको अर्थ
नेकपा माओवादीले त्यतिखेर प्रत्यक्ष राष्ट्रपति भनेर गएको, नेपाली काङ्ग्रेसले त्यतिखेर संसदीय व्यवस्थामा जाने भनेर भन्यो। आखिर त त्यहाँ त भोलि संविधान बनाउँदाखेरि त तिनटैको मतले, एक एकवटा पार्टीको मतले मात्रै त्यहाँ त त्यो संविधान जारी हुने स्थिति त थिएन। त्यो स्थितिमा हिजो हाम्रो नेकपा एमालेको मत अहिले पनि सुरक्षित छ। म त व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने अहिले पनि वास्तवमा नेकपा एमाले राखेको जो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको स्वरूपमा यति मुलुक जाँदैन भनेर अहिलेकै निर्वाचन प्रणाली अनुरूप जुन समानुपातिक समावेशीका कुरा हाम्रो जुन अहिलेको आधार बनाएको छ नि, त्यो आधार अनुसार हो भने कुनै पनि पार्टीको बहुमतको सरकार आउन सक्दैन।
फरकै मत राख्नु भएन नि त, फरकै मत छैन संविधान सभामा। जति
कुनै पनि पार्टीको बहुमतको सरकार नआउने र हामी कोलुसन गभर्मेन्टको नमुसार पनि अगाडि बढ्न दलहरू तयार नहुने अनि 9-9 महिनामा वर्ष वर्ष दिनमा हामी सबै ठेक्का लिएर हामी सरकार परिवर्तन गर्दै जाने हो भने मुलुक फेरि पनि द्वन्द्वमा फस्न सक्ने परिस्थितिहरू छ। योबाट निकास लिनको लागि के नेपालका पोलिटिकल पार्टीहरूले यो कसैको पनि बहुमतको सरकार आउँदैन, नआइसकेपछि कोलुसन अरू देशका उदाहरण पनि छ नि त, कोलुसन गभर्मेन्टको रूपमा एउटा त्यो नर्म्सलाई स्वीकारेर, त्यसको नर्म्सलाई स्वीकारेर के अगाडि बढ्ने प्रयास गर्नु पर्यो। होइन भने यो शासकीय स्वरूपलाई नै परिवर्तन गरेर जो जो प्रत्यक्ष कार्यकारिणी प्रधानमन्त्री हो त्यो एजेन्डा अनुसार अगाडि बढ्न सक्यो भने मात्रै हाम्रो देशमा राजनीति स्थिरता हुन सक्छ, सरकारको स्थिरता हुन सक्छ। होइन भने 9 महिनामा अब केपी ओलीले 9 महिना गर्नुभयो, त्यसपछि प्रचण्डले 9 महिना गर्ने, त्यसपछि आएर शेरबहादुर देउवाले 9 महिना गर्ने, अनि यो प्रधानमन्त्री को बन्ने र कति कति महिना बन्ने कुरा होइन के। मुलुकले त यत्रो हामीले हिजो 2007 सालको आन्दोलन लड्यो, त्यसपछि आएर 36 सालका कुरा, त्यसपछि आएर 46 सालको कुरा, त्यसपछि आएर 62 63को आन्दोलन र यो गणतन्त्रसम्म पुग्दा आज 73सम्म आइपुग्दाखेरि पनि अनि नेपाली जनताले गति गर्ने हो त्याग। नेपाली जनताले मात्रै अनि के सधैँभरि आन्दोलन, सधैँभरि राजनीतिक अधिकारको अधिकार त हामीले अब पाइसकेका छौँ होला।
होइन, यो जनताको
त्यो अधिकार पाउने कुरामा पूर्णता छैन, त्यो अधिकार पूर्णता छैन, म मान्छु पूर्णता नहोला।
होइन, अलिकति
नेपाली जनताको विषयमा कुरा गर्दाखेरि तपाईँहरूले पनि नेपाली जनता भनेर आफ्ना कुरा भनिरहनु भएको हुन्छ, उहाँहरूले पनि नेपाली जनता भनेर आफ्ना कुरा भन्नुहुन्छ। यो जनता चाहिँ कसका जनता, कहाँनिर कति रहेछन्?
नेपाली जनता नै हो, सबैको जनता नै हो, सबै पोलिटिकल पार्टीहरूले यो जनताकै लागि गरे हो, यो जनताकै लागि
अब यहाँ समस्या
मैले एउटा कुरा चाहिँ के भन्न खोजेको भने, जस्तो
गर्नुपर्छ। तर के भन्दा देखाउने दाँत एउटा, चपाउने दाँत एउटा हुनु हुँदैन।
मैले अघि पनि एउटा कुरा भने
अहिले पनि मुलुकमा त्यो थुप्रै किसिमका समस्या त छ नि त। अघि माओवादीले हिजो उहाँहरूले 10 वर्ष सशस्त्र जनयुद्ध गर्नुभयो, त्यतिखेर अब जनजातिका अधिकारको कुरा, महिलाका अधिकारको उठाउनु भयो, उहाँहरूले गुरुङ तमुवानमा गयो तमुको राज्य पाइन्छ भन्नुभयो, के अरे तामाङमा गयो तामसालिङ राज्य पाउँछ भन्नुभयो।
होइन, हामीले गलत उठायौँ त
त्यो भने त्यो के सम्भव छ त अहिले?
ल किन छैन?
यो देशमा 100 भन्दा बढी जातिहरू छन्, 59 61 वटा त सूचीकृत भएको मात्रै जनजातिहरू छ, सूचीकृत भएको त 60 61 जना जनजातिहरू छन्।
हामी होइन, तपाईँहरूले सैद्धान्तिक रूपमा त्यसो होइन, त्यस्तो कुरै गर्न नगरौँ मान्यज्यू। किन सैद्धान्तिक बहस गर्ने भने त तपाईँहरूको जनसङ्ख्याको आधारमा तपाईँहरूलाई त्यसको चाहिँ कसलाई दिने, कसको नर्म्स दिने, अन्तर्राष्ट्रिय रूपमा नियम छ होइन, सबैलाई दिनु भनेको होइन नि, जसको निश्चित भूगोल छ होइन, त्यस्तो त्यही भएर
के 60 61 वटा प्रदेश बनाउन सक्छौँ हामी? सूचीकृत मात्रै भएको, मैले भन्न खोजेको सूचीकृत भएको जाति 61 वटा छ, के त्यो 61 वटा प्रदेश बनाउन
होइन
होइन, निश्चित रूपमा भूगोल छ।
सक्छौँ हामीले?
श्रीमाजी, जसो तपाईँहरूले अहिले बनाएकै संविधानमा पनि तपाईँहरूले नेपालमा बोलिने सबै भाषा राष्ट्रिय भाषा हुनेछ भनेर लेख्नु भएको छ भनेपछि त संशोधन आवश्यक छ भन्ने कुरा त त्यो सानो एउटा बुँदाले पनि देखाउँछ क्या।
सक्दैनौँ नि त। होइन, त्यो त होइन, मैले अघि नै भने संशोधन हुनै सक्दैन, संशोधन गर्नै हुँदैन, अथवा हाम्रो अहिलेको संविधानले त्यो रिजेक्ट गरेकै छैन।
तपाईँहरूले त्यहाँ यति धेरै मिस्टेक गर्नुभयो।
तर आवश्यकता र औचित्यको आधारमा हामीले संविधान संशोधन गर्दै जानुपर्छ।
एउटा कुरा नि, नेकपा एमाले जहिले पनि चाहिँ औचित्य र सान्दर्भिकताको कुरा गरिराख्नु भएको छ।
पटक पटक हामीले हाम्रो पार्टी नेकपा
नेकपा एमाले
तपाईँ
एमाले कहिले पनि त्यो बाधक
होइन
अहिले अहिले
होइन,
होइन,
अहिले
सधैँभरि
सन्दर्भ र सान्दर्भिकताको कुरा गर्नुहुन्छ। के हो सन्दर्भ सान्दर्भिकता?
बिचको पार्टी भएर गरिराखेको छ। सधैँभरि उग्रवामपन्थीलाई पनि आफ्नो धारमा ल्याउने, दक्षिणपन्थीलाई पनि आफ्नो धारमा ल्याउने पार्टी भनेको नेकपा एमाले हो।
देश र जनता होइन, त्यहाँको थारूहरूले चाहिँ यो देशमा अधिकार पाउनुपर्छ या देशको चाहिँ उत्पीडन परेको मान्छे चाहिँ अधिकार पाउनु जहिले पनि सन्दर्भ सान्दर्भिकता
सधैँभरि मध्यस्थकर्ताको भूमिका खेलेको पार्टी भनेको नेकपा एमाले हो। विगतमा हाम्रो पार्टीलाई विभिन्न किसिमका आक्षेप पनि लगाएको थियो, यो कता कता कहिले दायाँ दायाँ जान्छ, कहिले बायाँ बायाँ झुकिन्छ भनेर पनि कतिपय आक्षेपहरू, विविध आक्षेपहरू लगाएको थियो। तर नेकपा एमाले सधैँ एउटा समझदारीको भनौँ राजनीतिलाई अगाडि बढाउनुपर्छ, मुलुकलाई द्वन्द्वबाट मुक्त गराउनुपर्छ र दुवै ठाउँको बसेर एउटा बिचमा बसेर त्यसको एउटा विकास दिने भनौँ पार्टीको रूपमा चाहिँ देख्न चाहन्छ, स्थापित गर्न चाहन्छ।
समझदारी त संविधान संशोधनको प्रक्रियामा अहिले पनि चाहिँ तपाईँलाई देख्न सकिन्छ, उहाँले चाहिँ अहिले पनि देख्न सकिन्छ संविधानको कति रिजिड, कति चाहिँ नस्लवादी, कति चाहिँ रिजिड छ अहिलेको संविधान संशोधन त देखिहाल्छ नि। उहाँहरूको भूमिका के छ, नेकपा एमाले भूमिका के खेलिरहेको छ, जनताले प्रश्न देखिरहेको छ।
होइन, मैले मान्यज्यूलाई म के आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेसको संसदीय व्यवस्थाको विषयमा र एमालेको संयुक्त सरकार थियो, त्यतिखेर माओवादी प्रतिपक्षमा थियो। त्यतिखेर नेपाली काङ्ग्रेस र एमालेको एउटा नमुना 7 प्रदेशको आएको थियो। उहाँले पनि थाहा छ, सब जनताले मिडियाहरूले पनि थाहा छ। त्यो 7वटा प्रदेशमा प्रष्ट रूपमा नवलपरासीदेखि लिएर बर्दियासम्मको एउटा प्रदेश थियो। त्यतिखेर माथिको 5टा जिल्लाहरू तलतिर आएको थिएन। त्यतिखेर हाम्रा नेपाली काङ्ग्रेस र एमालेको सहमति भएको थियो कि थिएन, बजारमा त्यो गएको थियो कि थिएन, नम्बर 1। अहिले औचित्य कुरा हाम्रा के अरे एमालेका नेताहरूले औचित्य कुरा गर्छ। दोस्रो कुरा, माओवादीको र एमालेको सरकार बन्यो। सरकार बनिसकेपछि कतिचोटि उपप्रधानमन्त्री परराष्ट्र मन्त्री संविधान संशोधनको लागि दिल्ली कतिचोटि पुग्यो, मोर्चासित 4 बुँदेमा कतिचोटिको छलफल भयो, नेपाली के अरे थारूसित कतिचोटि छलफल भयो। त्यो संविधान संशोधनको लागि होइन, सीमाङ्कनको हेरफेरको लागि होइन, ती बुन्दाहरूमा भएन। अहिले औचित्य छैन, यो छैन, अहिले त्यो छैन भन्न त्यो पन्छाउने काम नगरिदिनु मैले आग्रह गर्छु। साँच्चैकै देशलाई निकासा दिने भने एउटै अहिले उपाय छ, संविधान संशोधन हुनै पर्छ। हो, कहाँ मिलेको छैन, कुन ठाउँमा मिलेछ, छलफल गरौँ, अगाडि बढौँ। सीमाङ्कनको विषयमा कहाँ अप्ठ्यारो भयो पहिले सहमति गर्ने त्यही कुरामा, आफू सत्तामा गइसकेपछि संशोधन गर्न हरेक कुरामा तयार हुने, जब प्रतिपक्ष भइसकेपछि संशोधनको औचित्य छैन, यो छैन, त्यो छैन।
त्यो होइन मान्यज्यू, प्रतिपक्ष र सत्तापक्ष त अब
होइन
तपाईँले गर्नु भएको छ कि छैन? मैले भन्नुहोस् न तपाईँको नेताहरूलाई, होइन?
तपाईँ एउटा इन्ट्रेस्टिङ
चार बुँदेमा मोर्चासित लिखित गर्नु भएको छ कि छैन? थारूहरूसित गर्नु भएको छ कि छैन?
त्यही त इन्ट्रेस्टिङ कुरा के हो भने उहाँ मान्यज्यूले मैले कुरा गर्दा गर्दै नै वास्तवमा जतिखेर नेकपा एमाले र माओवादी त्यसपछि चाहिँ राप्रपा नेपालको सरकार थियो त्यतिखेरको कुरा एउटा गरिराखेको छु। भारतसँग चाहिँ तपाईँ आज यो देशको ठुलो कुरा राष्ट्रियताको कुरा गरिरहेछ। मैले त राष्ट्रियताको कुरा पनि धेरै चर्चा गरिरहेको छु। आज कोही सिक्किम दार्जिलिङको कोही मान्छे नागरिकता लियो भने राष्ट्रियताको कुरा उठ्दैनन्। तपाईँलाई कुमाउँ गढवालको मान्छे कोही नागरिकता लियो त राष्ट्रियताको कुरा उठ्दैनन्। यो इभेन्ट तपाईँलाई उत्तरको तिब्बतदेखिको कोही केही केही गर्यो भने राष्ट्रियताको कुरा, कालो अनुहार मानिलिनु तपाईँलाई बिहार त्यसपछि अर्को ठाउँको कोही मान्छे लियो भने ठुलो राष्ट्रियताको कुराहरू गर्छन्।
कालो अनुहार
कोही छन् भुटानी शरणार्थीले पनि आज यो देशमा नागरिकता लिएका छन्। आज अनि अहिले के छ भने एकदम कहिलेकाहीँ गैर क्रान्तिकारी पनि उपरचट क्रान्तिकारी हुन्छ। यो देशको सबैभन्दा, हुन त मैले आरोप लगाएको होइन, म इतिहास मात्रै कोट्याउन चाहन्छु। महाकाली सन्धिको कुरा, त्यसपछि अरू सन्धिको कुराहरू, त्यसपछि भारतसँगको को प्रतिस्पर्धा कुन तरिकाले चाहिँ प्रतिस्पर्धाको सम्झौताहरू थिए। इभेन अन्तिम आवरमा तपाईँलाई चाहिँ कमल थापालाई नेतृत्व गरेर भारतसँगको सम्झौता गर्दाखेरि हामी आन्दोलनमा थियौँ, हामीलाई के कुरा भनिरहेको हामीलाई प्रष्ट थाहा छ। त्यतिखेर नेकपा एमाले एक किसिमको कुराहरू गर्थे। अहिले जब सरकारदेखि बाहिर निस्कियो त्यसपछि राष्ट्रियताको कुरा गर्छन्, जनताको सेन्टिमेन्ट, तर यसले दुर्भाग्य कुरा गर्छन्। दुर्भाग्य अति राष्ट्रवादको कुरा गर्नु देश राम्रो तरिकाले चल्न सक्दैनन्, यसले दुर्घटना। अनि संसारभरि फेरि त्यस्तै चलिरहेछ, ट्रम्प पनि त्यस्तै गरिरहेछ।
भनेपछि श्रीमानजी, तपाईँहरूको पार्टी सत्ताबाट बाहिरिएपछि त्यो आक्रोश व्यक्त गर्नका लागि अहिले यो गतिविधि गरिरहेछ।
भारतीय नरेन्द्र मोदीले तपाईँलाई
त्यसो भए
अनि नेकपा एमाले पार्टी के अहिले पहिलोचोटि मात्रै सरकारमा गएको हो र? जिम्मेवार प्रतिपक्षमा कहिले बसेको छैन नेकपा एमाले। हाम्रो पार्टीको सधैँ नेताहरू 4 जना त प्रधानमन्त्री भइसके, के नेकपा एमाले अहिले मात्रै सरकारमा गएको हो र? म साथीहरूलाई प्रश्न गर्न चाहन्छु, सरकार बाहिर जानु र सरकारभित्र बस्नुमा त्यो ठुलो कुरा होइन, होइन?
अनि होइन इतिहास पनि त सम्झौता कस्ता कस्ता सम्झौता गरेका छन्, त्यो बिचरा त्यो थारूले कहिले सम्झौता गरेका छन् भारतसँग?
त्यो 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 कुरालाई हामीले सरकारभित्र बस्नु र सरकार बाहिर बस्नुमा अहिलेको को सरकारभित्र छ को सरकार बाहिर छ भन्दा नि मुलुकलाई कसरी निकास दिन सकिन्छ भन्ने बारेमा अहिलेको जिम्मेवार पोलिटिकल पार्टीहरूले त्यतातिर ध्यान केन्द्रित गर्नै पर्छ।
भारतसँग कहिले सम्झौता, त्यो मधेसीले कहिले गरेका छन्?
चाहे त्यो प्रतिपक्षमा बसेको नेकपा एमाले होस्, चाहे त्यो सत्ता पक्षमा बसेको नेकपा के अरे माओवादी र नेपाली काङ्ग्रेस होस्। अहिलेको यो मुलुकलाई निकास दिँदाखेरि उहाँहरूले भनेकै जस्तै जस्तै संविधान संशोधनकै कुरा गरौँ, उहाँहरूकै पार्टीभित्रबाट पनि त्यत्रो विरोध, आफ्नै पार्टीभित्र पनि विरोध आइरहेको छ। हामी प्रतिपक्षमा बस्ने त ल प्रतिपक्षमा भयो भनेर तपाईँहरूले चित्त बुझाउनु होला, प्रतिपक्षको धर्म निर्वाह गरेको भन्नु होला। तपाईँहरूकै पार्टीभित्र पनि त जसरी आन्तरिक छलफल हुन पनि त्यो भइरहेको स्थिति छैन,
होइन, पात्रको कुरा छोडिदिउँ, मूल पार्टीको नीति के हो?
पात्रको एकजनाको
नेपाली काङ्ग्रेसको
पात्रको कुरा नगरौँ,
विषयमा कोही
भित्र पनि त्यो
मूल पार्टीको
विद्रोह
भइरहेको छैन
ट्रेन
गर्छ भने त्यो ठुलो कुरो
भने
नेकपा एमाले
भएन।
भोलि त अहिले
पुरै पार्टीको ट्रेन गरिदिए।
हाम्रो नेपाली काङ्ग्रेसमा संशोधनको
अहिले अहिले हेर्नु न,
पात्र त मलाई पनि चित्त बुझाएको छैन। मोरङ सुनसरी झापा तपाईँलाई एक नम्बर पहाड
बुझ्दैछ
अहिले अहिले
छ, मलाई चित्त बुझाएको छैन,
होइन,
अहिलेको
तर मूल पार्टीले के गरे, मुख्य कुरा त्यहाँ हो नि त।
परिस्थितिमा त जनताले त वाच गरिरहेको छ नि त।
निर्णय के गरेको छ त्यो मूल कुरा हो। एकजना हल्ला गर्नेमा, एकजना गर्नेमा केही हुनेवाला छैन,
मैले मानेज्यू, अहिले जनताले त वाच गरेको छ नि त। पोलिटिकल पार्टीहरूले अहिले संविधान संशोधनको प्रोसेस दुईटा पार्टी जिम्मेवार दुईटा पार्टीले संविधान संशोधन गरेर जानुपर्छ भनेर भनेको छ। अर्को प्रतिपक्ष जिम्मेवार प्रतिपक्ष नेकपा एमाले अहिले संविधान संशोधन गर्नु कुनै औचित्य छैन, संविधान संशोधन गर्नु हुँदैन, त्यो गर्यो भने द्वन्द्वमा फस्छ देश भनेर भनिरहेको छ। मुलुकका जनताले त, देशभरिका जनताले त वाच गरिरहेको छ नि त, वाच गरिरहेको छ, वाच गरिरहेको छ,
वाच गरिरहेका छन्। यही कुरा मैले वाच सुन्नु, मैले अलिकति वाच
जनतालाई त अहिले पछिल्लो समय तपाईँहरूले वाच गर्ने मात्रै बनाइदिनु भयो, जनतालाई निर्णय गर्न सक्ने अवस्थामा पुर्याइदिनु भएन।
होइन? वाच गरिरहेको जनता त सार्वभौम सत्ता सम्पन्न जनता भनेको त जनतै हो नि त।
किनभने निर्वाचन नभएसम्म जनताले गर्ने कुरा भएन।
गर्ने कुरा आउँदैन।
भोलि त्यो निर्वाचन, भोलि त निर्वाचन
जनताले त कि विद्रोह गर्नुपर्ने भयो कि निर्वाचनमा जानुपर्ने।
एउटा कुरा मलाई के भने, एउटा तपाईँलाई एउटा उदाहरण मात्रै दिउँ।
निर्वाचनमा जान्छौँ, ढिलो चाँडो हामी निर्वाचनमा जान्नौँ र निर्वाचनमा त जान्छौँ नि त। भोलि हामी निर्वाचनकै कुरा गरिरहेका छौँ।
नेपाली काङ्ग्रेस पनि संशोधनको पक्षमा छन्, हो होइन?
निर्वाचन सम्भवै देखिरहेको छौँ हामीले, होइन?
त्यही त नेकपा एमाले पनि
निर्वाचनको लागि त वातावरण त बन्नु पर्यो, निर्वाचन सम्भव
स्थानीयको
होइन, मैले एउटा कुरा
नै हुँदैन।
वातावरण
भन्छु, होइन
वातावरण बन्न सक्नु पर्यो नि,
बनाउनु पर्छ, वातावरण
एउटा कुरा मलाई के भन्नु
होइन?
नबनिकन त
भने
निर्वाचन वातावरण बन्न
वातावरण
नेपाली काङ्ग्रेस पनि संशोधनको पक्षमा छन्, माओवादी पनि संशोधनको पक्षमा छन्, मधेसवादी पनि संशोधनको पक्षमा छन्, इभेन अरू राजनीतिक दल पनि संशोधनको पक्षमा दुई चारजना छन्।
नदिने पक्षमा छ।
अब नेकपा एमाले आफूलाई के भन्छ भने यो देशको दोस्रो पार्टी हो, सबभन्दा ठुलो पार्टी हो, हाम्रो पनि औचित्य र भूमिका हुनुपर्छ भनिराखेका छन्। सुन्दाखेरि एउटा कुरा भनिदिनुहोस्, जनताको कुरा उहाँहरू चाहिँ जज तरिकाले देखिरहेछन्, जज राम्रो देखिरहेछन्। जनसङ्ख्याको कुरा गर्ने, मतदानको कुरा गर्ने भने 2/3 बहुमत जति न जनताहरू चाहिँ संविधान संशोधनको प्रक्रियामा छन्, नेकपा एमाले 1/3 चाहिँ पनि पुग्दैनन्, त्यसले हटको रूपमा चाहिँ गरिरहेको छ। किनभने काङ्ग्रेसको मत जोडौँ, माओवादीको मत जोडौँ, मधेसवादी दलको मत जोडौँ, सबै यो देशको सबै मान्छे के त्यसो भए सबै चाहिँ अवैज्ञानिक, यत्रो दल जनता यत्रो मानिलिउँ 3 करोड जनतामा आन्दा 2 करोड जनताले चाहिँ एकदम बेठिक, 1 करोड जनता चाहिँ एकदम ठिक हुँदैन नि कहिलेकाहीँ के होइन।
अनि देखाइदिनुहोस् न त मान्यज्यू, तपाईँहरू जो 2/3 2 करोड जनताले संविधान संशोधनको पक्षमा छ भने तपाईँहरूकै पार्टीबाट संविधान संशोधन गरेर देखाइदिनुहोस् न त,
तसर्थ एउटा कुरा होइन, 2/3को कुरा होइन, तसर्थ जनता होइन 2/3को कुरा होइन, नेकपा एमाले यस्तो रिजिड तसर्थ जनताले जज गरिरहेका छन्। यो देशको सबैभन्दा बाधक,
देखाइदिनुहोस् न।
होइन, जनताले त प्रष्ट रूपमा संशोधनको माग गरिसक्यो।
त्यसो सबैभन्दा बाधक को बनिराखेका छन्, देशको निकास गर्न को बाधक बनिराखेका छन्? नेकपा एमाले बाहेक कोही बाधकै भएको छैन भने जनताले जज गरिराखेका छन्। हेर्दै जानु होला,
नेकपा एमाले कहिले पनि बाधक हुँदैन, कहिले पनि बाधक भएको छैन अहिलेसम्मको इतिहासमा।
सबैभन्दा बाधक अहिले जनताले हर दिन मिडियामा हर दिन सबै कुरामा नेकपा एमाले जस्तो बाधक कुनै पार्टी नै छैन भनिराखेका छन्।
नेकपा माओवादीको चरित्र के हो, नेकपा माओवादीले के के गरेका छन् भन्ने कुरा नेपाली जनताले देखिसकेको स्थिति छ, स्थिति देखिसकेका छ मान्यज्यू।
हामी त चाहन्छौँ नेकपा एमाले जस्तो पार्टी, नेकपा एमाले होइन देखिराखेका छन्, तेस्रो पार्टी पनि भएका छन्, हाम्रो देखिराखेका छैन र तेस्रो पार्टी नभएको र नेकपा एमाले, माओवादी पार्टी तेस्रो मात्रै भएको र नेकपा एमाले पनि चाहिँ कुनै समय तसो जनता जज गरिरहेको छन्, कुनै दिन जज गरिरहेको छन्, नेकपा एमालेलाई पनि गर्छन्, माओवादीलाई पनि गर्छन्, सबैलाई गर्छन्, जनताको अधिकारको कुरा हो।
भएको छ, भएको थियो, भएको थियो, हो जनता हो।
तर जनताले चाहिराखेका छन् अहिलेको आवाज कि यो देशमा निकास सबैभन्दा कोही बाधक छन् भने हटको कारणले राष्ट्रियता गरी के कुरा गरी के कुरा कसै टुखान टुक्का के गरेर पनि यो देशको लागि चाहिँ कोही बाधक गरिरहेका छन्। हर दिन मिडिया, हर दिन टिभी, हर जनताको मुखमुखमा छन्। हेर्दै जानु अहिले उहाँलाई के लाग्छ, बा राम्रो कुरा उठाइरहेको छ, तर यसको नतिजा, यसको चाहिँ फैसला जनताले कुनै दिन दिनेछ। म धेरै कुराहरू गर्न चाहन्न।
तेजुलालजी के भन्दै हुनुहुन्थ्यो?
यसमा मेरो प्रश्न धारणा हाम्रो मान्यज्यूलाई के, एमालेका साथीहरूलाई के, मैले बारम्बार त्यही कुरा रिपिट गरिराखेको छु।
मलाई चेप्नुहोस्।
सत्तामा पुगिसकेपछि संविधान संशोधन गर्नलाई एकदम 24 घन्टा तयार हुने, हरेक चिजमा तयार हुने, कहाँ संशोधन गर्नुपर्ने, के गर्नुपर्ने, कहाँ मिलाउनु पर्ने, के गर्नुपर्ने। सत्ता बाहिर गइसकेपछि औचित्य छैन, त्यो छैन, जनता छ। जनताले त 1.5 वर्षदेखि आन्दोलन गरिरहेको छ, केही दिनको लागि स्थगित गरेको छ जनताले आन्दोलन। तपाईँको 56 जना शहीद भइसकेका छ यसको लागि, यो आन्दोलनको लागि 56 जना शहीद भइसकेका छ। तपाईँको टिकापुरको त्यत्रो ठुलो दुर्घटना, दुःखद घटना भइसकेको छ यो देशमा, जब कि लाखौँ लाख जनताले त्यो संविधान संशोधन गर्नुपर्छ भन्ने मान्यता भएको सीमाङ्कनको विषयमा, उसको अधिकारको विषयमा। आज औचित्य छैन, त्यो छैन भन्न मिलेन। यसलाई कसरी राम्रो वातावरण बनाउन सक्छ? हो, चुनावमा जानुपर्छ, चुनाव गर्नुपर्छ। चुनाव जानको लागि पनि पहिले, सबभन्दा पहिले अहिले भएका कमी कमजोरीलाई हटाएर संविधान संशोधन गरेर जुन किसिमको सरकार गठन भयो, जुन किसिमको तपाईँहरूको सहयोग चाहियो, 2/3 बहुमत अहिले पुगिरह, तपाईँहरूको सहयोग गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छु के अरे एमालेको साथीहरूलाई कि कहाँ मिलेको छैन छलफल अगाडि बढाउँ, होइन? अब औचित्य छैन, यो छैन, त्यो छैन नभनिकन जनताले संविधान संशोधन चाहेको छ, तराई मधेसले संशोधन चाहेको छ, दलितलाई संशोधन चाहेको छ, थारूलाई संशोधन चाहेको छ, मुस्लिमलाई संशोधन चाहेको छ र आदिवासीलाई संशोधन चाहेको छ। त्यो चाहेको हुनाले हामीलाई संशोधन गर्नु पर्यो भन्ने हाम्रो मान्यता हो।
यो एउटा कुरा चाहिँ अचम्म छ नेपालको राष्ट्रिय राजनीतिमा यस्ता यस्ता बुँदाहरूमा चाहिँ तपाईँहरूको कुरा मिल्दो रहन्छ। अब पछि अब फेरि अन्तिम अन्तिम अवस्थामा गएर तपाईँहरू फेरि एउटा सम्झौता चाहिँ गर्नुहुन्छ। 12औँ 11th our cross गरिसके पछाडि चाहिँ अब चाहिँ दुर्घटनै हुन लाग्यो, केही न केही गर्नुपर्छ भनेपछि सहमति गर्ने तपाईँहरूसँग एउटा त्यो कल्चर चाहिँ छ, त्यो पनि राम्रै हो, त्यसलाई राम्रै मान्नुपर्छ। जतिसुकै रिस्क गरेर हिँडे पनि अन्तिम अवस्थामा फेरि तपाईँहरू बसेर एउटै ठाउँ वार्ता पनि गरिरहनु भएको छ, त्यो ठिकै पनि हो राजनीतिक रूपमा। तर समस्या चाहिँ कहाँनिर हो भने अख्तियारमा आयुक्त नियुक्ति गर्नु पर्यो, अदालतमा न्यायाधीश नियुक्ति गर्नु पर्यो, अन्य ठाउँमा संवैधानिक नियुक्तिहरू गर्नु पर्यो, अन्य ठाउँहरूमा चाहिँ भागबन्डाको राजनीति गर्नु पर्यो भने तपाईँहरूको बिचमा ठ्याक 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 कुरा मिल्दो रहेछ। फेरि यस्ता यस्ता मुद्दाहरूका विषयलाई लियो भने चाहिँ तपाईँहरू एउटा लामो समयसम्म बहस र चिन्तन गर्नु हुँदो रहेछ। भनेपछि समस्या चाहिँ तपाईँहरूमै छ भन्ने कुरा त प्रष्ट भयो नि त। यो राजनीतिक दलका नेताहरूमै समस्या हो भन्ने कुराको चाहिँ प्रष्ट उदाहरण होइन यो श्रीमायाजी।
होइन, अब समस्या छँदै छैन म भन्दिनँ, समस्या दलभित्र पनि छन्, सबै पोलिटिकल पार्टीभित्र चाहिँ यो समस्याहरू देखिया छ।
एजेन्डाहरूका विषयमा छलफल
एजेन्डाहरूको विषयमा नेपालको एउटा राम्रो कल्चर, नेपालका पोलिटिकल पार्टीहरूले एउटा मान्यता के स्थापित गरेका छ भने जति जतिखेर मुलुकलाई अप्ठ्यारो पर्छ, जति जतिखेर मुलुक अप्ठ्यारो परिस्थितिमा फस्दै जान्छ, त्यति त्यतिखेर नेपालका पोलिटिकल पार्टीहरू समस्या समाधान गर्न फेरि पनि फेरि राष्ट्रिय सहमति गरेर फेरि पनि जुटेको हिजोको इतिहासदेखि आजसम्म हेर्दा त्यो देखिएको पनि छ।
होइन, अप्ठ्यारो परिस्थितिमा फस्ने, अप्ठ्यारो परिस्थितिमा फसाउँदै लाने हो तपाईँहरूले।
त्यो एउटा राम्रो कल्चर हो।
खैर यसमा अब कति दलहरूको बिचमा दलहरूले जुन किसिमले सोच्नु पर्थ्यो, पार्टीगत स्वार्थभन्दा राष्ट्रिय स्वार्थमा लाई भनौँ मान्यता दिएर अथवा त्यसलाई फोकस गरेर जसरी जानु पर्थ्यो, हामीले हिजो अब 46 सालदेखि 62 63को आन्दोलनमा त्यत्रो दसौँ हजार मान्छेहरू मरे, थुप्रै मान्छेहरू घाइते भयो, अहिले पनि कति घाइते छन्। त्यस्ता परिस्थितिको बावजुद 62 63 पछि हामी गणतन्त्र ल्यायौँ। त यो गणतन्त्रसम्म आइसक्दा पनि मेरो एउटा व्यक्तिगत विचार के भन्दा अहिले पनि पोलिटिकल पार्टीका नेताहरू अझै पनि जति सचेत हुनुपर्ने हो, जति चेत खुल्नुपर्ने हो, त्यो चेत खुलिरहेको परिस्थिति छैन। यो म मेरो नेकपा, मेरो पार्टी नेकपा एमाले अथवा काङ्ग्रेस एमाले, म कुनै पनि पार्टी यो मामलामा एकदमै दुधले धोएको जस्तो सर्लक्कै परेको छ म भन्न चाहन्न। केही कमजोरीहरू छन्, ती कमी कमजोरीलाई पनि सच्याएर फेरि पनि अप्ठ्यारो परेको बेलामा नेपालका पोलिटिकल पार्टीहरू फेरि एकजुट भएर पनि मुलुकको समस्याको समाधान, जनताको समस्याको समाधान गर्न चाहिँ लागि परेको हामीले इतिहासले पनि देखेको छ, यो प्रमाणित पनि भइसकेको छ।
अब अहिले अप्ठ्यारो पऱ्यो नि त परिस्थिति देशलाई,
अब अहिले अप्ठ्यारो परेको छ, यहाँलाई के हेक्का होस् भन्दा कम्तीमा पनि यो अहिलेको व्यवस्थापिका संसदमा नेकपा एमाले दोस्रो पार्टी र जिम्मेवार प्रतिपक्ष र यो संविधान संशोधनको कुरा हिजो नेकपा एमाले अघि पनि मान्यज्यूहरूले पटक पटक भन्नुभयो, नेकपा एमाले सरकारमा जाँदाखेरि चाहिँ यो गर्ने र त्यो गर्ने भन्ने सरकारबाट बाहिर, सरकार नेकपा एमालेको लागि कुनै नौलो कुरा होइन, मैले अघि पनि भनिसक्यो।
होइन? यसमा मैले एउटा कुरा जोड्न चाहेँ श्रीमाजी, एक लाइन मैले
मैले खालि यस अलिकति मैले यसलाई मात्रै सिध्याउँछु, त्यो नेकपा एमालेको लागि कुनै नौलो कुरा होइन। हामीले जब 73को असोज 3 गते जब पहिलो संविधान सभा हामीले जारी गरिसकेपछि पनि नेकपा एमालेकै प्रधानमन्त्री कालमा के अरे केपी ओली प्रधानमन्त्रीज्यू प्रधानमन्त्री हुँदाखेरि पनि त दुई बुँदे संविधान संशोधन त गरेकै हो नि त। त्यतिखेर के काङ्ग्रेस बाहिर थियो र? पहिलोचोटिको सरकारमा चाहिँ काङ्ग्रेसकै नेतृत्वमा सरकार थियो संविधान जारी गर्ने बेलामा।
होइन, संविधान संसद तपाईँ
दोस्रोचोटिको संशोधन गर्दाखेरि नेकपा एमालेको नेतृत्वमा सरकार थियो र माओवादी त सँगसँगै थियो नि त।
मधेसको विषय
अनि यो पटक पटक जब हामी वर्ष दिन 1.5 वर्ष पनि हामी नागेको स्थिति छैन, पटक पटक त्यतिखेर पनि त ल्याउन सकिन्थ्यो नि त।
होइन, मधेसको विषयमा मुद्दा मधेसको कुराहरू उठिसके पछाडि नेकपा एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, उप प्रधानमन्त्री कमल थापा हुनुहुन्थ्यो, संविधान संशोधन गर्छु भनेर त भारतमा गएरसम्म पनि भनेकै हो नि।
होइन, भारतमा त्यो विषयमा संविधान संशोधन गर्छु भनेर भारतमा गएको होइन। त्यो त्यतिखेरको यो जुन नाकाबन्दी संविधान जारी भइसकेपछि जो त्यतिखेर 6-7 होइन प्रसङ्गवश त्यो पनि चल्यो, किन संविधान संशोधन आन्दोलन त भयो त, मधेसमा आन्दोलन त भएको नि त।
त्यति बेलाको परराष्ट्र मन्त्रीले भन्नुभएको छ। आज हिजो तपाईँहरूसँगै
आन्दोलन भएकै कारणले संविधान जारी गरेकै कारणले 6-7 महिना त नाकाबन्दी खेपेर नेपाली जनताहरूले हात बालौँ कि खुट्टा बालौँ त भएकै हो त। त्यो परिस्थितिलाई पनि एउटा छिमेकी राष्ट्रसँग एउटा कूटनीति सम्बन्धबाट चाहिँ कूटनीति सम्बन्धलाई अझै विस्तार गरौँ र दुई देशको बिचमा भएका केही असमझदारीहरू, केही कुरा नमिलेका कुराहरू अथवा कतिपय कन्फ्युजका कुराहरू छन् पनि त्यसलाई क्लियर गर्दै लैजाउँ भन्ने हिसाबले नै त्यतिखेर अब परराष्ट्र मन्त्री कमल थापा यो लगायतको संविधान संशोधन, संविधानको बारेमा पनि भारतले नबुझेको रहेछ भन्ने कुरा त पत्र पत्रिकामा पनि त आएको थियो नि त।
होइन, हिजो तपाईँहरूकै पार्टीको नेतृत्वमा सरकार हुँदाखेरि उप प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको जिम्मेवारी लिनुभएको कमल थापाले हिजो अस्ति भर्खरै मात्र एउटा कार्यक्रममा एमाले चाहिने भन्दा बढी हट गर्न थाल्यो, संविधान संशोधन गर्नुपर्छ भनेर भनिसक्नुभयो।
होइन, यहाँ यो नेपालको पोलिटिकल पार्टीहरूको कल्चर के छ भन्ने कुरा त अहिले हामी यत्रो छलफलमा हामी कुरा गरेका छैनौँ र कुरा गरेका छौँ नि त। कमल थापाको पार्टी भला अब लोकतन्त्र गणतन्त्र सँगसँगै कति मिल्यो कति मिलेन, कति टच भयो कति टच भएन, समय सान्दर्भिक थियो थिएन, हिजो उप प्रधानमन्त्री सहित परराष्ट्र मन्त्री बन्नुहुन्थ्यो बन्नुहुन्थेन, दिनुहुन्थ्यो दिनुहुन्थेन, त्यो इतिहासले समीक्षा गर्ने कुरा हो कि यसमा म धेरै बोल्न चाहन्न। तर नेपाली कल्चर त देखाएको छौँ नि त, हामी पदमा हुँदा एउटा कुरा गर्छौँ, पद बाहिर जाँदा अर्को कुरा गर्छौँ। त्यो
नेकपा एमाले त्यही हो।
त्यो हुन्छ,
त त्यो होइन, नेकपा एमाले किन, नेकपा एमाले त अहिले पनि जिम्मेवार पार्टी हो, अहिले पनि ऊ पदमा नहुँदा सरकार ठुलो कुरा होइन कि।
त्यो सब
त्यही त, हामी कहाँ गैर जिम्मेवार पार्टी हो भनिरहेछौँ।
अहिले पनि नेकपा एमाले चाह्यो भने फेरि पनि सरकार बनाउन सक्ने खुबी राख्ने पार्टी नेकपा एमाले हो। तर सरकार ठुलो होइन, मैले अघि पनि भने सरकारमा को प्रधानमन्त्री छ को मन्त्री छ भन्ने कुरा ठुलो होइन। अहिले मुलुकले यत्रो द्वन्द्व पश्चात नेपाली जनताको एउटा चाहना 50, 60, 65 वर्षको जो चाहना संविधान सभाबाट एउटा संविधान जारी गरेर जनताको एउटा संविधान बनाउने जे चाहना हो, त्यो चाहना पुरा गर्नको लागि नेकपा एमाले पनि एउटा जिम्मेवार पार्टी भएको हुनाले जिम्मेवार ढङ्गले नै प्रस्तुत हुनुपर्छ। नेपाली काङ्ग्रेस, नेकपा माओवादी यहाँ आफ्नो आफ्नो पार्टीको हट, आफ्नो आफ्नो स्वार्थभन्दा पनि देशको स्वार्थ के छ, जनताको स्वार्थ के छ, के गर्दाखेरि निकास हुन्छ भन्ने कुरा त छलफल त विषय त ल्याउनु पर्ने। जब राति बुढाबुढी ताती भने जस्तै अनि जति जतिखेर संविधान संशोधनको त्यो म्यान्डेट जो 15 दिनको म्यान्डेट दिएछ मधेसी मोर्चाले, म्यान्डेट आएपछि चाहिँ एकदमै त्यो छिटो छिटो रात हुन्छ कि दिन हुन्छ कि प्रयास अगाडि बढ्यो। हिजोसम्म के हेरेर बसेको थियो त?
अनि फेरि
हिजोदेखि नै त्यो वातावरण त बनाउन सक्नु पर्थ्यो नि त। सरकारमा बस्ने, सरकारको नेतृत्व गर्ने तपाईँले 3 बुँदे जुन एजेन्डा अनुसार जो कमरेड प्रचण्ड अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँले त्यो वातावरण बनाउनु पर्दैन के? नेकपा एमाले प्रतिपक्षमा छ भन्ने कुरा थाहा थिएन त? त्यो वातावरण बनाउने कसले हो त? सरकारले हो नि त। वातावरण बनाउनु पर्यो नि। एक पक्षलाई मात्रै आरोप लगाएर हिजो त्यो उसैको नेतृत्वमा हुँदा
तपाईँहरूको पार्टीले हो नि त अमनलालजी,
होइन, वातावरण त तपाईँलाई एउटा कुरा चाहिँ के भन्छ भने बोलेर कहिलेकाहीँ मान्छे थाक्दो रहन्छ।
प्रचण्ड के अरे केपी ओली जस्तो राम्रो कोही छैन भनेर प्रचार गर्ने।
उहाँ त सबैतिर चाहिँ नेकपा एमाले जहिले पनि बोलेरै हो, गर्नुभन्दा बोल्ने धेर। हामी जतिखेर सरकारको नेतृत्व गरिसकेपछि हामीले भन्यौँ नेकपा एमाले, तपाईँलाई थाहा छ 2-3 पल्ट त केपी ओलीसँग त गोप्य नै बैठक गरे, हरेक मिडियाले लेखे। अब उहाँहरूको कहिलेकाहीँ के भन्छ, मान्छे नमन परेपछि जस्तो सुकै गरे पनि मन पर्दो रहन्छ। हामी दसौँपल्ट चाहिँ हाम्रो पार्टीका नेताहरूले चाहिँ तपाईँ नेकपा एमालेसँग चाहिँ छलफल र वार्ता गर्दा पनि कहिले के भएन, कहिले के भएन, किनकि हामीसँग रिस थियो। कहिलेकाहीँ त्यही लाग्छ, अब त्यही देख्यो नि त। नेकपा एमाले कहिले चाहिँ हामी गैर जिम्मेवार पार्टी हो, जिम्मेवार पार्टी हो त देश र जनताको लागि राम्रो गर भनिराखेका छौँ। चुनावको मत मात्रै होइन, जनादेश पनि महत्त्वपूर्ण कुरा हो। त्यस जनादेशलाई पनि कहिलेकाहीँ चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। जनताको चाहना एउटा, तपाईँहरूको पार्टी व्यवहार एउटा गर्नुभयो। खालि नेकपा एमाले गाली दिन चाहन्न, अहिले पनि जिम्मेवार पार्टी भएको कारणले देश र जनतालाई केन्द्रमा राखेर जतिसुकै तर्क र बहस गरेर हुँदैन, तथ्यमा आउनुपर्ने हुन्छ। तथ्य अहिले जनताको चाहिँ सम्बोधन नै हो। जनताको सम्बोधन भनेको संविधान संशोधन नै हो। संविधान संशोधन भनेको त्यहाँका रहेका समस्याहरू संविधानले जुन कुरा सम्बोधन गर्न सकेन, चाहे सीमाङ्कनको कुरा होस्, चाहे भाषाको कुरा होस्, चाहे अन्य कुरा होस्, यसको समस्या समाधान भनेको अहिलेको संविधान संशोधन हो। अब नेकपा एमाले के भनिरहेको छ, हामीसँग छलफलै गर्दैन। छलफल गर्दा त हुने रहेछ नि त। अहिलेको कुरा बुझ्दा त छलफल गर्दा हजुर तपाईँहरू दोस्रो पार्टी हो, यो देशको जिम्मेवार पार्टी भन्दा त गर्ने रहेछ नि त। आखिर किन नगरे त? नगरिदिएको कारणले, इगो जस्तो अर्थात् चाहिँ नभनिदिएको कारणले हामीलाई पनि, हामी चाहिँ प्रमुख प्रतिपक्ष, हामीलाई सोध्नु पर्दैन, यदि सोद्धा त गरिदिने रहेछ नि त भन्ने खालको आशय व्यक्त गरेपछि यो हट नभए के हो? तर हामी कहिलेकाहीँ त तपाईँले एउटा कुरा महाभारतमा पनि एउटा उखान जहिले पनि कुरा उठिराखेको हुन्छ, धेरै संविधान सभामा पनि कुरा उठ्यो। हामी त्यहाँका तराईका या त्यहाँका जनजाति, चाहे त्यहाँका उत्पीडन परेका जाति, हामी 5 गाउँ मागे जस्तै कुरा गऱ्यौँ। मोरङ, सुनसरी, झापा, कैलाली र कञ्चनपुर मिलाऊ भन्दाखेरि नेकपा एमाले सबभन्दा हट गरिराख्नु भएको छ। नेपाली काङ्ग्रेस पनि गर्नुभयो त्यतिखेर, यो सत्य हो। अहिले सरकारमा हामी सँगै छौँ। तर यस्ता कुराले पनि हटको कारणले पनि देशमा गृहयुद्ध हुन सक्छ। हामी चाहँदैनौँ। अब यो देश धेरै युद्ध लडिसक्यौँ, कैयौँ साथीहरू घाइते हुनु, कैयौँ साथीहरू शहीद हुनुभयो। अब यो देश हामी के चाहन्छौँ भने आर्थिक समृद्धिको कुरा गर्छौँ। त यो कुराको बाधक कुनै राजनीतिक दल हुँदैन, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे माओवादी पार्टी होस्, इभेन नेकपा एमाले होस्। अनि नेकपा एमाले के भन्छन् भने सबभन्दा अझै कुरा गर्नुहुन्छ भने सुन्नु हो भने त कहिलेकाहीँ म त हाँस्ने कुरा गर्छु, तराईमा के हाम्रो कम मत छ, कम मत छ, मधेसवादी दल त 11 सिट मात्रै ल्यायो कि कति ल्यायो, अरू पार्टीले हामी यत्रो सिट ल्याएर क्वेसन सिटको कुरा होइन भनिरहेको छौँ, जनताको जनादेशको कुरा हो। त्यतिखेर के भन्नुभयो त्यो पो कुरा गर्ने हो त। तपाईँ आवश्यक परेको बेला संविधान संशोधनको कुरा गर्नुहुन्छ, जब तपाईँहरू अलिकति बाहिर दायाँ बायाँ भयो भने राष्ट्रियताको कुरा गरेर यो देश चाहिँ टुक्रिन्छ नै भन्ने किसिमको कुरा आशय व्यक्त गर्नुहुन्छ। यसले देशको निकास गर्दैन। म आज पनि भन्दैछु, तराईमा हामी जन्मेको हो। आज तपाईँलाई एउटा उदाहरण दिउँ, जतिखेर भारतले सीमा मिच्छ, कुनै चाहिँ पहाडका मान्छेहरू गएर सीमाको चाहिँ तपाईँ रक्षा गरेका छैनन्, त्यहाँको मधेसी र थारू गरिराखेका छन्। हर दिन त्यहाँका सीमाले अतिक्रम गर्छन्, त्यहाँका चाहिँ थारू र मधेसीहरूलाई तपाईँ सब दिन कुट्छन्। इन्डियन पुलिसले त्यसको प्रतिरोध कसले गर्छ भने हामी जस्तो गरिरहेको छौँ। अनि हामीलाई अराष्ट्रिय तत्त्व देख्ने, हामीलाई यो देशको नागरिक नदेख्ने, तसर्थ हामी के भनिरहेको छौँ भने यो देशको साँच्चै गम्भीर हुने भने, गम्भीर अझै पनि भनिरहेको छौँ, गम्भीर हुने भने नेकपा एमाले गम्भीर हुनुपर्छ।
तेजुलालजी के भन्दै हुनुहुन्थ्यो अघि, त्यो अघिको प्रसङ्गमा म त्यो अलिकति तपाईँको कुरा जोड्न चाहेँ यसमा।
म यही कुरामा मैले के थप्न चाहन्छु, सबभन्दा पहिले जुनसुकै पार्टीका जुन ठुला नेताहरू हुन्, सबभन्दा पहिले मानसिकता चेन्ज गर्नु तराई र मधेसका प्रति। तराई मधेसका जति कालाहरू सबै इन्डियन हुन्, सबै विदेशी हुन्, उनीहरू इन्डियन नागरिकता हुन् भनेर प्रष्ट रूपमा त्यो पहिले मानसिकता त्याग्नुपर्छ नेताहरू, होइन, त्यो त्यागिसकेपछि बल्ल तराई र मधेसका समस्याहरूको समाधान उनीहरूको सोच आउँछ। अहिलेसम्म तराई र मधेसका थारूहरूको समस्याको विषयमा कुनै पनि नेताहरू, चाहे काङ्ग्रेस होस्, चाहे एमाले होस्, चाहे माओवादीका ठुला नेताहरूले छोड्न सकेका छैन। अहिले उहाँले त्यही हाम्रै पार्टीका कुरा गर्नुभयो, त्यो खसवादको उपज हो अरूको उनीहरूको। त्यतिखेर उनीहरूलाई त्यो चिन्तै भएन पहिले पार्टीले गरेका निर्णयहरू, होइन। हामीले बारम्बार त्यतिखेर नै भनिरहेको थियो काङ्ग्रेसभित्रमा र पार्टीभित्रमा कि हामीले 56 जनाले सम्बोधन गर्दाखेरि तराईमा 3 प्रदेश गर्नुहोस् बारम्बार आवाज उठाउँदाखेरि त्यतिखेर सुन्नु भएन उहाँहरू। अहिले आएर विभिन्न बहाना लगाएर यो 5 उदाहरणै छ कि महाभारतमा 5 गाउँ माग्दाखेरि ठुलो युद्ध भएको थियो, ठुलो दुर्घटना भएको थियो। हामीले 5टा जिल्लालाई मिलाउनुहोस् त्यतिखेर पनि भनेको थियौँ। कैलाली, कञ्चनपुर पूर्वतिर साथीले भनिसक्यो, सुनसरी र झापा, हामीले मोरङ, होइन, यो 5टा जिल्लालाई अहिले 5टा जिल्ला त्यतिखेर मिलाइदिएको भए, त्यतिखेर चर्चा र परिचर्चा गरेको थियो, पहाडतिर मिलाऊ तराईतिर मिलाऊ यसरी गरेको थियो भने त्यो मिलाउन सकेन। आज फेरि पहाडको जिल्लातिर तराईतिर ल्याइदियो, होइन। त्यसै कारणले म के आग्रह गर्न चाहन्छु, अब एउटै उपाय छ, संविधानको संशोधन, सीमाङ्कनको संशोधन, अरू कुरा नमिलेको गरौँ, चुनावमा जाउँ, वातावरण बनाउँ,
अब एमाले संशोधन आवश्यक छैन भन्नु भएको छ, तपाईँ एउटै विकल्प संविधान संशोधन हो भनिरहनु भएको छ
होइन,
होइन।
भनेपछि कसरी सम्भव होला?
त्यो नभइकन सम्भव छ, संविधान संशोधन हुनुपर्छ हुन्छ नै।
यसमा पनि छलफल गर्न सकिन्छ।
उहाँले पनि आग्रह गर्न चाहन्छु, किन चाहिन्छ भने मैले अघि नै पुनः दोहोऱ्याउन चाहन्छु, त्यो पहिले पनि धेरै कुरा हामीसँग कागजपत्र छ, उहाँले गरेको हामीसँग सम्झौता, हामीसँग चिठी दिएको, यो विषयमा छलफल गर्न सक्ने, थारूहरूसित गर्न सक्ने, मोर्चाहरूसित गर्न, चार बुँदेको कुराहरूमा जो दिल्लीमा भएको कुरा हामीसँग पनि रेकर्डेड छ, हामीसँग पनि पत्र पनि छ। त्यसै कारण त्यो कुराहरूमा अहिले आएर होइन भन्न मिलेन। यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यो देशलाई चुनावमा कसरी गर्न सकिन्छ, कसरी 3टा चुनाव गर्न सकिन्छ, कसरी राम्रो गर्न सकिन्छ, त्यो त्यतातिर गयो भने एमाले पनि राम्रो हुन्छ, काङ्ग्रेसले पनि राम्रो हुन्छ, माओवादी हुन्छ, सम्पूर्ण पार्टीले राम्रो हुन सक्छ। होइन भने जहिले पनि द्वन्द्वको सृजना हुन्छ, त्यो अन्त गर्न संविधान संशोधन
अब संविधान संशोधन भएन भने द्वन्द्व हुन्छ भनिरहनु भएको छ तपाईँहरू, अर्को पक्ष संविधान संशोधन भयो भने द्वन्द्व हुन्छ भनिरहनु भएको छ। अब द्वन्द्व चाहिँ जसरी नै हुने भयो त्यसो भए नि त।
होइन। संशोधन भएर द्वन्द्व हुँदै हुँदैन नि। किन संशोधन? उहाँले पहिले कमिटमेन्ट गर्नुभएको छ, उहाँसँग सही छाप छ, होइन,
अघि श्रीमायाजीले भनिसक्नुभयो त्यो कुरा।
होइन, म
उहाँसँग गरेको कुराहरू छन्, पहिले सम्झौता गरिराख्नु भएको छ, उहाँले मन्जुरी भएको पहिले त्यही कुरा पहिले मन्जुरी हुने, अहिले आएर मन्जुरी नहुने,
फेरि पनि म के भन्न चाहन्छु भने
होइन। त्यही कारण त्यो
श्रीमायाजी, एउटा कुरा त हो नि, 62-63 को आन्दोलन पछाडि का केही सन्दर्भलाई हेरेर ल्याउने भने हिजो तपाईँहरूले जे जे कुराहरूमा सहमति गर्नुभएको थियो, आज त्यो सहमतिहरूबाट त पछि त हटेकै हो नि।
होइन, त्यस्तो होइन। नेकपा एमाले जायज कुरामा सहमति गर्छ, होइन?
हिजो 62-63 को आन्दोलन पछाडि किन सहमति भयो त?
अब नाजायज कुरा लागू हुनै नसक्ने कुरालाई त्यो इन्कार गरेको आफ्नो ठाउँमा छ। 62-63 को आन्दोलनमा पनि कुन कुन पार्टीले के के मुद्दा उठायो, कसरी त्यो सम्झौताहरू भए, के सबै कार्यान्वयन हुन सकेको छ, कार्यान्वयन हुने परिस्थिति छ त्यो छैन। अहिले पनि मैले के देख्छु भने मान्यज्यूहरूले पनि आग्रह गर्नुभएको छ, मैले अघि पनि भने कि अहिले पनि फेरि पनि नेपालको एउटा जिम्मेवार पार्टीहरू भनेको नेकपा एमाले, नेपाली काङ्ग्रेस र नेकपा माओवादी नै हो।
तर नेपालमा एउटा श्रीमायाजी एउटा कुरा चाहिँ समस्या देखियो कि नेपालमा,
यो तिनवटा पार्टीको बिचमा म व्यक्तिगत रूपमा फेरि पनि भन्छु कि छलफल हुन आवश्यक छ। छलफलको कुरा चाहिँ अलिकति भनौँ कमी भयो कि अहिले पनि राख्न सकिन्छ नि त। अहिले पनि बसेर किन हतार संविधान संशोधन भोलि 2/3 बहुमत, आखिर त तपाईँले 2/3 मत केही होइन, काउन्ट केही होइन, काउन्ट केही होइन, काउन्ट केही होइन भनेर भन्छ।
अब हतार नभए संविधान फेरि चुनाव गर्नुपर्ने भन्नुहुन्छ आफै, अहिले नै आफै भन्नुहुन्छ संविधान कार्यान्वयन गर्नु।
त्यो त वातावरण बनाउनु पर्यो नि त। तपाईँले सरकार पक्षमा बसेको मान्छेहरू यत्रो दिनसम्म के हेरेर बस्नुभयो त?
त्यो वातावरण हामीले भनिराखेका छौँ, नेकपा एमाले नबाउटियोस्, नेकपा एमाले पनि कुरा सुझबुझको कुरा गरोस्, नेकपा एमाले ठुला ठुला कुरा नगरोस्, अलिक राम्रो तरिकाले बुझोस्, देश र जनतालाई पनि बुझोस्, तराईमा समस्या छन् भनेर बुझोस्।
के हेरेर बस्नुभयो तपाईँहरूले? अहिलेसम्म के हेरेर बस्नुभयो? अहिले यो बिचको समयमा न हो अलिकता आएको, राम्रो तरिकाले आएको छ, राम्रो तरिकाले भनेको छ। हाम्रा पार्टीका नेताहरूले पटक पटक त्यो आह्वान गरेको छ।
नेकपा एमाले मात्रै एउटै चस्मा लाएर नहेरोस्, दुईटा चस्मा लाएर हेरोस् भनेर भनिराखेका छौँ त।
दुईटा तिनवटा चस्मा आवश्यकता परे चारवटा चस्मा पनि ल्याउनु पर्ने परिस्थिति हुन्छ क्या मान्यज्यू।
त्यही भएर तराई मात्रै चाहिँ पहाड छैन है, तराई पनि छ, हिमाल पनि छ, बाहुन पनि छ, छेत्री पनि छ, राई पनि छ, लिम्बू पनि छ, थकाली पनि छ, थारू पनि छ।
तर के भन्दा अहिले सत्ता पक्ष छ, हिमाल छ, पहाड छ, तराई छ। म एउटा कुरा गर्न चाहन्छु मान्यज्यू, म कहिलेकाहीँ यसो मधेसका साथीहरूसँग यसो भेट्दाखेरि मैले कहिलेकाहीँ कुरा गर्छु उहाँहरूको सबैभन्दा ज्ञानी मैले मेरै पार्टीको नेताहरूसँग अथवा मधेस दलका मधेसका साथीहरूसँग पनि, हाम्रै पार्टी अथवा अरू पार्टीका मान्यज्यूहरूसँग पनि कुरा गर्छु कि सबैभन्दा सन्तोकी त हिमालका जनताहरू रहेछ नि त।
त्यसै यस्ता कुरा पनि सबै केन्द्रित गर्नु पर्यो। नेकपा एमाले एउटै घोडाको टाप जस्तो हुनु हुँदैन।
यो देशमा त हिमाल पनि छ, यो देशमा पहाड पनि छ, यो देशमा मधेस पनि छ त। अहिलेसम्म यो मुलुकको हिजो चाहे त्यो राणा शासनदेखि पञ्चायतकालदेखि आजसम्म 62-63को आन्दोलनदेखि गणतन्त्रसम्म आइपुग्दाखेरि के मधेसका केही भएका छैनन्? मधेसले केही अवसर पाएका छैनन्? यो देशका राष्ट्रपति हुने अवसर कहाँ कहाँ जनताले, कहाँ कहाँ नेताले पाए? मधेसकै नेताले पाए। उपराष्ट्र हुने मौका कसले पाए? मधेसकै जनताले पाए। अहिले जिम्मेवार हरेक पार्टीमा, चाहे त्यो नेकपा माओवादीको सरकार बन्दा होस्, चाहे त्यो नेपाली काङ्ग्रेसको सरकार बन्दा होस्, चाहे एमालेकै सरकार बन्दाखेरि पनि जिम्मेवार निकायमा र
श्रीमानजी,
त्यसको त्यही कुराको त विरोध गरौँ भनेको त, त्यही कुराको विरोध गरौँ।
कार्यान्वयन गर्ने निकायमा त धेरै धेरै छ त, त्यो त्यही मधेसकै नेताहरू भएको छ त।
नेकपा एमाले त्यसैको कुरा त विरोध गरौँ भनेको,
त्यो बेलामा चाहिँ आफूले केही नगर्ने, अनि मधेसले सधैँभरि पाएन। हिमालले के पाएको छ अहिलेसम्म?
त्यही त कुरा गरौँ। नेकपा एमाले संशोधन गर्यो भने,
हिमालले अहिलेसम्म के पाएको छ त?
होइन, ठिकै छ नि त।
नेकपा एमाले संशोधन गर्यो भने हिमालको जनताले पनि अधिकार पाउने रहेछ नि त।
तर के भन्दाखेरि मुलुकको आवश्यकता हो, मुलुकको आवश्यकतालाई पहिचान गरौँ, हामीले मुलुकको आवश्यकतालाई पहिचान गरौँ।
यो विषयमा हामी फेरि बहस गर्छौँ। यो ठिक श्रीमानजी, तपाईँको कुरामा एकदम तपाईँको बुँदालाई मैले टिपेर राखेको छु। यो बुँदामा हामी फेरि यो ब्रेक पछाडि फेरि एकचोटि विश्लेषण र बहस गर्नेछौँ। दर्शकहरू, अहिले हामी संविधान संशोधनका विषयमा छलफल गरिरहेका छौँ र यो संविधान संशोधनका विषयमा नेकपा एमाले, नेकपा माओवादी र नेपाली काङ्ग्रेसको धारणा तय गरिरहेका छौँ। अब यो विषयमा उहाँहरूको धारणाको बारेमा अझै धेरै कुराहरू बहस गर्नै बाँकी छ, तर एउटा छोटो ब्रेक लिँदैछौँ। ब्रेक पछाडि हामी आजको सन्दर्भलाई फेरि जोड्नेछौँ।
प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको। सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।
हो, डाइनामिक नेता हो, समाज परिवर्तन चाहने। जस्तो मानिलिनु एउटा उदाहरण दिन सकिन्छ, उहाँ जतिखेर प्रधानमन्त्री हुनुभयो, पहिलो प्रधानमन्त्री, समाजको प्रति जस्तो कृषि ऋण कमिनाको कुरा गर्नु, सबै समाजको एउटा धेरै चाहिँ मजदुरको तलबको कुरा गर्नुभयो, बढाइदिनु भयो। अहिले सरकारको नेतृत्व गरिसकेपछि चाहिँ धेरै परिवर्तनको कुरा गरिदिनु भएको छ, लोड सेटिङ मुक्त काठमाडौँ गरिदिनु भएको छ, धेरै कुरा उहाँले राम्रा राम्रा काम गरिराख्नु भएको छ। र संविधान संशोधनको कुरा पनि उहाँ जस्तो समाज र राष्ट्रको लागि धेरै राम्रो राम्रो कुरा गर्दै क्रान्ति पनि गर्नुभएको छ। उहाँप्रति शङ्का नगरिकन नेकपा एमाले, नेपाली काङ्ग्रेसले पनि कि वास्तवमा जति एजेन्डा छन् वास्तवमा कमरेड प्रचण्डकै then हो। उहाँ जस्तो मान्छे ल्याएको एजेन्डा राम्रै हुन्छ, देश र जनताकै लागि हुन्छ। त्यसै यसलाई पोजिटिभ थिङ्किङबाट सोचेर उहाँहरूले समर्थन गर्नु भने संविधान संशोधन हुन्छ।
होइन, तपाईँहरूले कुन देश र कुन जनतालाई कुरा गरिरहनु भएको छ यो बुझ्न नसकिने भयो क्या। अब संविधान संशोधन एउटाले देश र जनताको हितमा छैन भन्छ, अर्कोले देश र जनताको हितमा छ भन्छ। कुन देशका कुन जनतालाई भन्न खोजेको हो,
हो, त्यो एउटा तपाईँले ठिक छ, तपाईँले भनेको जस्तो जतिखेर हामी यो देशमा गणतन्त्र चाहन्छौँ, राजतन्त्र अन्त्य हुनुपर्छ, संविधान सभाको चुनाव हुनुपर्छ, धर्मनिरपेक्षता हुनुपर्छ, अर्थात् गणतन्त्र हुनुपर्छ, सङ्घीयता हुनुपर्छ भन्दा तत्कालीन राजनीतिक दलका नेताहरू अथवा राजनीतिक दलहरू यो एकदम ठिक छैन, माओवादीले उठाएको एजेन्डै नै राम्रो होइन भनेर भन्नुहुन्थ्यो।
कसरी बुझ्ने त्यो कुरा?
आखिर कालान्तरमा गएर त माओवादी पार्टीले उठाएको एजेन्डामा सबै आउनुभयो, यो त इतिहास पुष्टि हो। तर यस्ता पुष्टि कुरा भएका कारणले हामी देश र जनता जो माओवादी पार्टीले भनिराखेका छौँ, भलाइ हामी अहिले तेस्रो पार्टी छौँ, कुनै समय ठुलो पार्टी थियौँ, जनताले फेरि मूल्याङ्कन, राम्रो काम गर्यो फेरि जनताले मूल्याङ्कन गर्न सक्छ, नराम्रो काम गर्नु भोलि जनताले फेरि मूल्याङ्कन गर्नेवाला छ। तर यस्ता कुरा चाहिँ माओवादीले उठाउँदै आएका र देश र जनता हाम्रो पार्टी अध्यक्ष कमरेड प्रचण्डले जो उठाउँदै आउनु अहिलेको प्रधानमन्त्रीले, उहाँ अहिलेसम्म जति कुरा उठाइराख्नु भएको छ एकदम परिवर्तनको कुरा उठाइराख्नु भएको छ। तसर्थ देश र जनताको कुरा उठाएर आज सबै आज यो जुन शासन सत्तामा जो चलखेल गरिरहेको छौँ, को चाहिँ 9 महिनामा प्रधानमन्त्री हुने, को अर्को कतिमा हुने, यो गणतन्त्रमा चाहिँ को चाहिँ हुने, यो चाहिँ सबै समावेशी समानुपातिक कुरा उठाउने, यी सबै हाम्रो यही चलखेलबाट माओवादीको सबैभन्दा ठुलो then हो, देश र जनताको लागि हामीले गऱ्यौँ। त्यसमा अहिले हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष कमरेड प्रचण्ड प्रधानमन्त्री पनि हुन्छ, उहाँले ल्याएको एजेन्डा हिजो पनि राम्रो एजेन्डा थियो, अहिले पनि देश र जनताको एजेन्डा भएको कारणले तपाईँले भन्छ हामी नै हो।
श्रीमानजी, अब यसको निकास चाहिँ के त? अहिलेको समस्याको निकास के?
अब अहिलेको समस्याको निकास भनेको फेरि पनि म के भन्न चाहन्छु भनेको फेरि पनि यो जिम्मेवार राजनीतिक पार्टीहरू एक ठाउँमा आउनै पर्छ,
जिम्मेवार बन्ने कि नबन्ने भन्ने कुरा नै रह्यो।
जिम्मेवार बन्नुपर्छ। बनेको पनि छ, बनेको इतिहास पनि छ, बनेर देखाएको पनि छ। तर म के मात्रै भन्न चाहन्छु भने कुनै पनि पोलिटिकल पार्टीले अहिले हाम्रो मोदी मान्यज्यूले भन्नुभयो यो सबै परिवर्तनको वाहक भनेको कमरेड प्रचण्ड नै हो भन्ने कुरामा उहाँको होला, तर पनि इतिहासको कालखण्डलाई हेर्ने हो भने चाहे त्यो राणाकालीनमा एक थरी साथीहरूको, एक थरी पार्टीहरूको त्यो भूमिका थियो, 7 सालमा आएर एउटा पार्टीको भूमिका भयो, 46 सालको पञ्चायतलाई अन्त्य गर्ने सवालमा एउटा पार्टी, एउटा दुईवटा पार्टीको त्यो आफ्नो भूमिका थियो र अहिले 62-63 पछि आएको परिवर्तनपछि अहिले गणतन्त्रसम्म आइपुग्दाखेरि अब नेकपा एमाले, नेकपा माओवादी, नेपाली काङ्ग्रेस आफ्नो ठाउँमा त्यो भूमिका निर्वाह गरेकै छ। तर हामीले देशको एजेन्डाहरू उठाउँदाखेरि, देशको मुद्दाहरू उठाउँदाखेरि यो नेपाली जनताले, यो नेपाल देशले कतिसम्म थेग्न सक्छ त? कतिसम्म आवश्यकता छ त? हामीले खालि एजेन्डा मात्रै उठाइदिने, जनतालाई अधिकार मात्रै, जनतालाई एकदम आशाको खेती के, आशाको खेती मात्रै देखाइदिने, तर त्यसलाई पूर्ण गर्न सकेनौँ भने अनि त्यसको प्रतिफल के हुन्छ त? हिजो जब 62-63 को आन्दोलनपछि पहिलो संविधान सभामा जुन नेकपा एमाले, नेकपा माओवादीले जो 10 वर्ष जनयुद्धमा त थुप्रो आशाको खेती त देखाएकै हो त जनतालाई, देखेकै हो त जनताले। केही गर्छ भने हिजो काङ्ग्रेस पनि हेरिसक्यो, एमाले पनि हेरिसक्यो सरकार, अब केही गर्छ भने माओवादीले गर्छ भनेर त जनताले त अनि पहिलो संविधान सभामा त अनि अत्यधिक बहुमत दिएर भोट दिएर जिताएकै हो त। अनि आवश्यकता जब हामी व्यवहारमा गयौँ नि त, जब हामी जिम्मेवार निकायमा बस्यौँ नि त, जिम्मेवार निकायमा बसिसकेपछि जिम्मेवार निर्वाह गर्ने क्रममा त कति अप्ठ्यारो हुँदो रहेछ, कति चुनौती हुँदो रहेछ, कति समस्या हुँदो रहेछ भनेको त स्वयं कमरेड प्रचण्डले बेहोर्नु भएको छ नि त। उहाँले पटक पटक त्यो आत्मआलोचना अथवा त्यो आत्मग्लानी त पोख्नु भएकै छ त। त हामीले अहिले भनेको हिजो नेताले के के गर्नुभयो, कुन कुन पार्टीको कति योगदान थियो, त्यो इतिहासले समीक्षा गर्छ, जनताले समीक्षा गर्छ। भोलि हामी निर्वाचनमा गइसकेपछि त्यो जनताले समीक्षा गरेर त्यसको यो निर्वाचनको बाट आओस् भन्ने कुरा त्यो आफ्नो त्यो पछिको पाटो हो।
निर्वाचन हुने दिन आओस् भन्ने नै हो, तर कसरी आउँछ खोइ?
तर हामीले छातीमाथि हात राखेर के भन्नुपर्छ भन्दा, छातीमाथि हात राखेर अहिले पनि यो मुलुकको जिम्मेवार पार्टीहरू फेरि पनि एक ठाउँमा बस्नुपर्छ, चाहे त्यो संविधान कार्यान्वयनको विषयमा होस्।
होइन, अब तपाईँले भनेको भनाइअनुसार जिम्मेवार राजनीतिक दलहरू एक ठाउँमा बस्नुपर्छ भन्नुभयो।
सरकारमा आउनु पर्यो, सरकारसँग।
अब अहिले काङ्ग्रेस र माओवादी एक ठाउँमा छन्, तपाईँहरू अर्को ठाउँमा हुनुहुन्छ। अब कि दुईजना भएर ठाउँ एकजना जाने कि एकजना भएर ठाउँ दुईजना आउने भन्ने कुरा?
होइन होइन, त्यस्तो होइन, सरकारमै बस्नुपर्छ भन्ने छैन।
होइन, सरकारको कुरा गरिनँ मैले एजेन्डाको कुरा गरेँ, मैले एजेन्डाको मात्र कुरा गरेँ।
हिजो पनि हामीले हाम्रो पार्टी नेकपा एमाले, हाम्रो नेकपा एमाले सधैँभरि अहिले भनेको हामी प्रतिपक्ष र सत्तापक्षको परिस्थिति होइन।
होइन,
यतिखेर संविधान कार्यान्वयन गर्ने कुरामा सबै पार्टीहरू विन विन सिचुएसनमा सरकारमा गएर अहिलेको यो संविधान जारी गरेदेखिको यो कार्यान्वयन गर्नेसम्मको जे चुनौती आएको छ त्यो जिम्मेवार तिनवटा पार्टीले नै फेस गर्नुपर्छ भनेर त नेकपा एमाले भन्दै आएको हो नि त।
अहिले मैले एजेन्डाको मात्रै कुरा गरेँ। त्यही त मैले अहिले उठाएको एजेन्डाकै सन्दर्भमा सुन्नुहोस् न, अहिले उठेको
हिजो नेकपा एमालेकै प्रधानमन्त्री केपी ओली हुँदाखेरि हिजो स्थानीय निकायको चुनाव त 20 वर्ष भइसक्यो त चुनाव नभएको, त्यो चुनावलाई अहिलेको स्थितिमा सीमाङ्कन हामीले आयोग त संवैधानिक आयोग बनाउने कुरा त गरेका थियौँ, त्यो आयोग बन्दै गर्छ।
होइन, केही पनि तयारी नगरिकन निर्वाचन मात्र घोषणा गरेर त सम्भव छैन नि त।
कम्तीमा पनि स्थानीय निकाय अहिलेको जे स्वरूप छ त्यो तलबाट गर्दै गरौँ, अरू कुरा मिलाउँदै गरेपछि अनि अरू चुनावहरू पछि गर्दै गर्छौँ भनेर भन्दाखेरि त्यतिखेर जिम्मेवार नेपाली काङ्ग्रेसका साथीहरूले नयाँ संविधान जारी गरिसकेपछि नयाँ संविधान अनुसारको त्यो ऊ बनाएर नियम बनाएर चाहिँ नयाँ संविधानको त्यो ऊ अनुसार चाहिँ जानुपर्छ भनेर हिजो त्यही साथीहरूले भन्नुभएको।
अनि तपाईँहरू जे होइन त्यो कुरा त होइन श्रीमायाजी, त्यो
अहिले नेपाली काङ्ग्रेसकै पार्टी अध्यक्ष सभापति शेरबहादुर देउवाले के भन्नुहुन्छ भने अब यो सीमाङ्कन यो आयोग सायोगको लफडातिर जानु हुँदैन, यो लफडा गयो भने फेरि पनि स्थानीय निकायको चुनाव गर्न सकिन्न, पुरानै संरचना अन्तर्गत जानुपर्छ। अनि नेताहरूको के पटक पटक बोली फेर्न पाइन्छ? पटक पटक हिजो सत्तामा हुँदा एउटा बोली हुने, सत्ता बाहिर एउटा हुने, के नेकपा एमालेलाई मात्रै सत्ताको कुरा गर्नुहुन्छ? यहाँ कुन चाहिँ पार्टी सत्ता बाहिर र सत्ताभित्र जानको लागि कति लालायित भएको छ र कुन कुन कुरा समर्पण गरेर हिजो कुन कुन पार्टीको सरकार बन्दाखेरि गएको छ भन्ने कुरा त नेपाली जनतालाई छर्लङ्ग छ नि।
तेजुलालजी, यो उहाँको श्रीमायाजीको कुराको सन्दर्भलाई जोडेर कुरा गरौँ।
सबभन्दा पहिले त नेपालको इतिहास पल्टाएर हेर्ने हो भने जहिले पनि नेपाली काङ्ग्रेसले लिडरसिप गरेकै छ, नेतृत्व गरेको छ। चाहे 62-63 आन्दोलन हेर्नुहोस्, जबसम्म 62-63 आन्दोलनमा नेपाली काङ्ग्रेसको नेतृत्वमै आन्दोलन भएकै हो, होइन? 46-47 आन्दोलन हेर्नुहोस्, त्यही भएकै हो। अहिलेको पहिलो संविधान सभा नेपाली काङ्ग्रेसको एकचोटि पनि कोही प्रधानमन्त्री हुन सकेन, दोस्रो पार्टीको रूपमा आएको थियो, होइन? त्यही पनि त्यतिखेर 2 वर्षसम्म, 3 वर्षसम्म, 4 वर्षसम्म प्रतिपक्षमै बस्यो, लास्टमा केही दिनको लागि सत्तामा गएको थियो। त्यसपछि दोस्रो आम निर्वाचन भई के अरे संविधान सभाको निर्वाचन भइसकेपछि तपाईँलाई थाहा छ नेपाली काङ्ग्रेसको नेतृत्वमा सरकार बन्यो, संविधान घोषणा पनि भयो, संविधान पनि बनायो। अब यो संविधानको कार्यान्वयन गर्नका लागि, यसलाई राम्रो बनाउनका लागि सबै दलहरूको अति नै आवश्यक छ, सहयोग चाहिन्छ, होइन?
होइन, अहिले तपाईँहरूको भनाइमा जसो उहाँले अघि श्रीमायाजीले भन्नुभयो तिनवटा दलहरू एकै ठाउँमा उभिन आवश्यक छ भन्नुहुन्छ। अब अहिले दुईजना एकातिर, दुईवटा दल एकातिर उभियो, अर्को दल अर्कोतिर उभियो। अब एकजना भएको ठाउँमा दुईजना जाने हो कि दुईजना भएको ठाउँमा एकजना आउने भन्ने कुरा त हो नि होइन? अहिले बाँकी रह्यो।
हामी दुईजना मिलेर सत्ता हामी चलाइरहेका छौँ, 2 3 4 चारवटा पार्टी मिलेर, उहाँहरू एकजना दुईजना बाहिर हुनुहुन्छ, होइन? उहाँहरूलाई हामीले बारम्बार रिक्वेस्ट पनि गरायो। प्रधानमन्त्रीले धेरैचोटि भेटघाट, धेरैचोटि यो संविधानको विषयमा यो भेटघाटको छलफल भएकै छ, होइन? उहाँहरूको एउटै प्रश्न छ कि औचित्य के हो, औचित्य के हो? डेढ डेढ वर्ष दुई दुई वर्ष आन्दोलन भइसक्यो, बारम्बार मागहरू त्यत्रो मान्छेहरूको शहीद भइसक्यो। तपाईँहरूलाई थाहा छ सुर्खेतमा दुई चारजना शहीद हुने बित्तिकै सातौँ प्रदेश गर्ने, तराईमा त्यत्रो मान्छेको आन्दोलन भयो 1.5 वर्ष, त्यसको कुनै औचित्य छैन, होइन? त्यसै कारणले म के आग्रह गर्न चाहन्छु साथीहरूलाई, तराई र मधेसका हेर्ने आँखा अलिक चेन्ज गरिदिनुहोस्, चस्मा लगाउने आँखा अलिक फरक गरिदिनुहोस्। तराई र मधेसको हेर्ने मागहरू आयो भने, मधेसको मागहरू आयो भने, मधेसको अधिकारको कुराहरू आयो भने, त्यहाँका थारूको अधिकारको कुरा आयो भने यो जातीयताको कुरा गर्छ, मधेसको अराष्ट्रिय तत्त्वको कुरा गर्छ, माथिको कुरा जे आए पनि सही होइन। हामीले तराईतिरको मधेसतिर कुरा गरेर कुनै मागहरू सम्बोधन नगर्ने, हामीले सीमाङ्कनको कुरा गरेका छौँ, बारम्बार गरेको होइन। हाम्रो जनसङ्ख्या अनुसार के अरे ऊ गर्न भन्ने कुरा गरेको होइन, किन भइराखेको छैन, होइन? त्यसै कारणले मैले के आग्रह गर्न साथीहरूलाई, र त्यसमा पनि एमालेको साथीहरूलाई म के आग्रह गर्न, नेताहरूलाई, उहाँ त मान्यजी हुनुहुन्छ, नेताहरूले के आग्रह गर्न चाहन्छु, तराई हेर्ने, मधेस हेर्ने, थारू हेर्ने जनजातिहरूको आँखा अलिकति फरक गर्नुहोस्, त्यहाँ तराईको अधिकारहरूको विषयमा फरक गर्नुहोस्, सोच्नुहोस्।
त्यो
त्यहाँ अशान्ति छ, त्यहाँको विकास भइरहेको छैन, त्यहाँ प्रगति भइरहेको छैन, त्यहाँ हरेक कुरा तपाईँलाई थाहा छ
तपाईँहरूले अहिले उठाउनु भएको एजेन्डाकै सन्दर्भमा कुरा गर्ने हो भने अब तराईलाई त्यसरी चाहिँ छुट्याइदिने हो भने तराई चाहिँ भोलिका दिनमा चाहिँ स्वतन्त्र हुन खोज्छ अथवा अन्त गएर मिल्न सक्छ भन्ने खालका चाहिँ हल्ला र गतिविधिहरू कुराकानीहरू उठेका हुनाले पनि होला सायद।
होइन? त्यो उहाँहरूको सोच हो। अघि नै भनिसके हाम्रा मान्यज्यूले, इन्डियासँग लड्ने सीमाङ्कनको विषयमा पहाडको मान्छे कोही गएको छैन र तराईमा बस्ने सक्य होइन होइन होइन, सुन्नुहोस् न, पहिले
त्यो त हिमालमा बस्ने मान्छेले हिमालको रक्षा गरे जस्तै मधेसमा बस्ने साथीहरूले मधेसको रक्षा गर्नुहुन्छ नि, त्यो स्वाभाविकै हो नि।
त्यो शङ्का गर्नु भएन।
सबभन्दा बुझ्नुपर्ने कुरा के छ कि तराईमा बस्ने पक्का राष्ट्रवादी हुन्।
गर्नु भएन भन्ने कुरा एउटा कुरा हो
त्यहाँ तराईमा बस्ने के छ भनेदेखि राष्ट्रवादी र बहुभाषी बहुधार्मिक संस्कृति सबै जातिहरू मिलेर बस्ने ठाउँ हो, होइन?
होइन, यो कुरा तपाईँहरूले यो तेजुलालजी, मैले यो कुरा तपाईँहरूलाई त्यही त तराईका मान्छे मधेसका मान्छेहरूको विषयमा काठमाडौँले हेर्ने दृष्टिकोण वा अन्य पहाडले हेर्ने दृष्टिकोण त्यो परिवर्तन हुन नसकेको हो कि तपाईँहरूले बुझाउन नसक्नु भएको?
र नेपाल भनेको तराई र मधेस हो, होइन? परिवर्तन हुन हामी बुझाउन धेरै कोसिस गर्यौँ। अघि नै मैले भन्छ, आफ्नो पार्टीभित्र पनि नेपाली काङ्ग्रेसका तराई मधेसबाट आएको साथीहरूले पनि धेरै बुझाउन कोसिस गर्यो, तर बुझ्न सकेन, होइन? आज त्यो परिणत भएर आज हामी यो अवस्थामा आइपुगेका छौँ। अझ पहिले त्यो संविधान सभामा
एमालेको तर्फबाट पनि तराईबाट मधेसबाट प्रतिनिधित्व गर्ने नेताहरू हुनुहुन्छ, उहाँहरू किन बोलिरहनु भएको छैन?
छ नि। अघि त्यही त मैले भन्न खोज्दै थिएँ कि चेन अफ कमान्ड मात्रै होइन, जनता त चेन अफ होइन, यो सांसद त चेन अफ कमान्डमा बस्छ रे।
होइन, उहाँहरूको हेर्नुहोस्, उहाँ अघि नै आइसक्यो चेन्ज एज कमान्डर, उहाँहरूको बोल्यो भने मान्य जान्छ कि पद जान्छ कि? मैले हाम्रो थारूहरूको मिटिङमा कहिले पनि आउन उहाँहरू चाहनुहुन्न।
सुन्नुहोस् न, सांसद त चेन अफ कमान्डमा बस्नु पर्ला
हामीले तराईको अधिवेशन गर्दाखेरि कहिले पनि आउन सक्नुहुन्न मिटिङमा, होइन? उहाँहरूको आफ्नै किसिमको होला, त्यसलाई हामी विवाद गर्न चाहनु। तर हामीले के आग्रह गर्न चाहन्छु, यो तराई मधेसको समस्या हुन्, नेपालीको समस्या हुन्, कुनै भारतको समस्या होइन, यो नेपालको हो। या त तराई मधेस नेपालको होइन भने भनिदिनु पर्यो साथीहरू, अब होइन भने तराई मधेसको राष्ट्रिय समस्या हो भने यसलाई संशोधन गर्नुपर्छ, राष्ट्रिय समस्यालाई सबै मिलेर समाधान गर्नुपर्छ। होइन भने भनिदिनु पर्यो कि तराई मधेस नेपालमा होइन, यहाँ विदेशीहरू बस्छ, यहाँ जम्मै इन्डियाको मान्छेहरू बस्छ, यो कालो वर्णका मान्छेहरू बस्छ भनिदिनु पर्यो यहाँको मान्छेहरूले, यहाँका नेताहरूले भनिदिनु पर्यो। होइन भने तराई मधेसको राष्ट्र समस्या हो भने राष्ट्र समस्याको राष्ट्र मिलेर समाधान गर्नुपर्छ, संशोधन गर्नुपर्छ र मिलेर यसलाई चुनावमा जानुपर्छ भन्ने मेरो मान्यता हो।
होइन श्रीमानजी, त्यो कुरा त हो नि, तपाईँको त्यहाँ समस्या छ भन्ने कुरा त यत्रो समयको अन्तरालमा देखियो नि त। त्यो समस्याकै कारणले तपाईँको चाहिँ काठमाडौँ हिजो त्यत्रो चाहिँ तपाईँको ब्लकेडको हामीले चाहिँ सामना गर्नु पर्यो, तराईमा त्यत्रा मान्छेहरू मरे। यो आन्दोलन र यसले पनि केही न केही परिवर्तन आवश्यक छ, केही न केही गर्नुपर्छ भन्ने कुरा त औचित्य त देखियो नि त।
होइन, त्यही
जस्तो हिजो तपाईँहरूले संविधान जारी भएपछि पहाड र काठमाडौँमा चाहिँ दीपावली गर्नुभयो, तपाईँको चियापान गर्नुभयो, सार्वजनिक कार्यक्रमहरू गर्नुभयो, तर त्यति नै बेला तराई त बलिरहेकै थियो त।
होइन, तराई बलिरहेकै थियो, बलिरहेकै बेलामा नेकपा एमाले नेतृत्व पनि गरेको हो। बलिरहेकै बेलामा नेकपा एमालेको नेतृत्व आएपछि बलेको होइन, बलिरहेकै अवस्थामा, देश जर्जर भएको अवस्थामा, देश नाकाबन्दी भएको अवस्थामा यो मुलुकलाई निकास दिनुपर्छ, यो मुलुकलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो अठोटका साथ नै नेकपा एमाले त्यो नेतृत्व गरेको। र म फेरि पनि भन्न चाहन्छु, अघि मान्यज्यूले राख्नुभयो कि मधेसमा नेकपा माओवादी समर्थक मान्य सांसदहरू मात्रै त छैनन्, नेकपा नेपाली काङ्ग्रेसका सांसदहरू मात्रै त छैनन्, त्यहाँ त नेकपा एमालेलाई पनि विश्वास गरेर दिएका थुप्रै मान्यहरू छन्, जितेर आएका थुप्रै मान्यहरू छन् त। नेकपा एमाले समर्थित मधेसी मूलका थुप्रै जनताहरू पनि छन् नि त। अनि जनादेश त त्यो पनि त त्यहाँका मान्यहरूले पनि जनादेश लिएर नै आएका हुन् त, मधेसकोबाटै जितेर आउनु भएको छ नि त।
जनादेश अर्कै थियो नि त, होइन? त्यो
मलाई
होइन
जनादेश होइन, त्यो त
लाग्छ सङ्ख्याको स्थिति हेर्ने हो भने नेपाली काङ्ग्रेस पहिलो होला, दोस्रो त नेकपा एमाले नै हो नि त।
अमलनाथजी,
सङ्ख्या मधेसबाट जित्ने कुराको सन्दर्भमा हेर्ने हो भने त दोस्रो त नेकपा एमाले नै हो नि त।
त्यो कुरा त उहाँले श्रीमाजीको कुरा त सही हो नि, त्यहाँ एमालेको पनि त
मैले के भन्नु त एमालेको
होइन, एउटा कुरा मैले अघि भने
समर्थनमा आएका साथ
पनि छ नि त त्यहाँ।
त्यही त, अर्को चाहिँ भोटिङ निर्वाचन जित्ने दुईटा तरिका हुन्छन्। एउटा चाहिँ अघि पनि भने, एउटा चाहिँ घोषणापत्र गर्ने जनादेशको माग हुन्छ। जनताले के विश्वास गर्छ भने कुनै मुद्दामा चाहिँ फरक फरक भए पनि कुनै मुद्दामा चाहिँ एक ठाउँ हुन्छन्।
त होइन। तपाईँहरू जसरी अहिले त होइन, मैले खालि के मात्रै सोध्नु खोजेँ, तराईबाट प्रतिनिधित्व गर्ने, मधेसबाट प्रतिनिधित्व गर्ने अन्य जस्तो तपाईँहरूको पार्टीले का नेताहरूले, माओवादीका नेताहरूले, काङ्ग्रेसका नेताहरूले त्यहाँ बोलिरहनु भएको छ, तर त्यहाँबाट प्रतिनिधित्व गर्ने एमालेका चाहिँ नेताहरूले किन बोलिरहनु?
जस्तो मैले त्यही भन्नु हो, मैले त्यही भनिरहेको छु, त्यही भनिरहेको होइन, कुरा किन नहुनु, किन नहुनु?
तपाईँहरूसँग कुराकानी हुँदैन? उहाँहरूले के भन्नुहुन्न आफ्नो कुरा?
मैले अहिले धेरै अर्काको बारेमा धेरै चर्चा टीका टिप्पणी यहाँ यो मिडियाबाट म गर्न चाहन्न, तर यति के हो भने जनताको जनादेश भनेको चाहिँ उहाँहरूले के भनिरहेको छन्, त्यहाँको जनता भोट नेकपा एमाले हाले तापनि के भन्छन् भने तपाईँले उठाएको एजेन्डा एकदम ठिक छ है, तपाईँहरू नछोड्नुहोस् है, हामी आन्दोलन गरिराख्दा त्यतिखेर हो, तपाईँहरूको आन्दोलनमा हामी आउन सक्छौँ, तर हामी नेकपा एमालेको केही बाध्यता र परिस्थितिले छ त्यसो गर्न सक्दैनौँ।
उहाँहरू तपाईँहरूको पक्षमा हुनुहुन्छ कि विपक्ष?
अब यसो चाहिँ गर्दाखेरि टिभीमा हाम्रो बतखुवाई गरौँ, हाम्रो चाहिँ टिका टिप्पणी गरौँ, त्यो भन्न चाहन्छु। तर मेरो एउटा कुरा के हो भने नेकपा एमाले हो जनताबाट चाहिँ निर्वाचितै भएर आएको, तर कहिलेकाहीँ मुद्दा के हुन्छ भने जस्तो नेपाली काङ्ग्रेस माओवादी र एमालेको मुद्दा त फरक फरक छ नि त, तर केही कुरा मुद्दामा त एक ठाउँ छौँ नि। नेपाली काङ्ग्रेस माओवादी एक ठाउँ भयो नि त, अहिले संविधान संशोधन चाहिन्छ के नेकपा एमाले नेपाली काङ्ग्रेस माओवादी एउटै पार्टी हो त, अरू दृष्टिकोण त फरक छन्। तर त्यहाँको जनता के छन् जनादेशको कुरा भने संविधान संशोधन हुनुपर्छ, रहेका तराई र मधेसमा रहेका समस्या समाधान गर्नुपर्छ। नेकपा एमालेकै कार्यकर्ता हुनसक्छ, एमालेका भोटरै हुनसक्छ, एमालेका जनतै हुनसक्छ, त्यो चाहिँ समस्या समाधान गर्नुपर्छ। त्यहाँको अधिकार जो गुमेका छन् त्यो अधिकार दिनुपर्छ भने नेकपा एमालेकै जनताहरूको कुरा हो, हाम्रो मात्रै होइन कि। तर त्यहाँको प्रतिनिधिको सवाल कुरा हो भने अब प्रतिनिधिको बारेमा धेरै टिका टिप्पणी गर्न चाहन्न। तर मेरो अन्तिम कुरा के भने तपाईँसँग चाहिँ धेरै बहस गर्दै जाँदा मान्यज्यूहरूको कुरा, हामी नेकपा एमालेतिर किन ओरिएन्टेड भयौँ? नेकपा एमाले आफै सोध्नुपर्ने पार्टी हो नि, देश र जनता कता हो, कुन देश कता हो, कस्तो के हो, सबै सोध्नुपर्ने त्यो जिम्मेवार हो। र जहाँसम्म चाहिँ अहिले पछिल्लो चरणमा नेकपा एमाले बालहटकै कुरा भनौँ, बालहट यसो भनिराख्दा आरोप जस्तो हुन्छ, बालहट हामी कहिलेकाहीँ भन्छौँ बाबु यसो गर न भन्दाखेरि हजुर मान्दिनँ मान्दिनँ भन्छ, कुदेर जान्छन्। होइन बाबु त्यहाँ त पोखरी छ, पानी डुब्न सक्छौ, त्यहाँ कुद्नु हुँदैन भन्दा होइन बाबु खेल्छु कि खेल्छु। नेकपा एमाले त्यही गरिरहेको छ। हामी भन्दैछौँ नेकपा एमाले
भने के नेकपा एमाले डुब्दैछ पोखरीमा?
होइन पीडा भइरहेको छ यो देशको चाहिँ राजनीतिक रूपमा चाहिँ नेकपा एमाले जस्तो जिम्मेवार पार्टी, हामी गैर जिम्मेवार कहिले पनि भन्दैनौँ, जिम्मेवार पार्टी देश जनता एकातिर माग राखिरहेछन्, नेकपा एमाले अर्कोतिर बाँसुरी बजाइराखेका छन्।
तपाईँले त्यसो भन्नु खोज्नु भयो?
अहिले बाँसुरी बजाउने समय होइन, बाँसुरी बजाउनु भनेको छ
बाँसुरी होइन है मान्यज्यू, यहाँ म फेरि पनि राख्न चाहन्छु कि मान्यज्यूहरूलाई यो बिचमा टेलिभिजनबाट हेर्नु भएको छ होला, तपाईँहरूको नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस अहिले यो संविधान कार्यान्वयनको सिलसिलामा यो जनअभियान भन्ने जुन अभियान लगेर तपाईँहरूको पार्टीहरू कोही पनि मधेसतिर छिरेको परिस्थिति छैन।
किन जानुभयो, किन जानुभयो?
अहिले हाम्रो पार्टी नेकपा एमाले अहिले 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 त्यो मधेसमै केन्द्रित हुनुपर्छ, किनभने मधेसको आवाज धेरै आएको छ, त्यहाँ मधेसका जनताको पनि आवाज के छ भनेर अहिले हाम्रा पार्टीका नेताहरू सबै लागिरहेको छ।
नेकपा एमाले मधेसबाट उठी बास हुँदैछु भनेर गइरहेछ, होइन मधेसबाट उठी बास हुँदैछ भनेर गएको हो। फेरि तपाईँलाई इतिहास, मै हो संसदमा तपाईँलाई मोरङको, म मोरङको सांसद भएको कारण मोरङको एउटा उदाहरण दिन चाहन्छु मान्यज्यू।
मधेसमा ठुल्ठुलो आमसभाहरू भएर आएको छ त त्यहाँ पनि त कार्यकर्ता जनता त छ त।
नेकपाले यही अभियान चलाउँदा रङ्गेलीमा घटना घटेर 2 जना मान्छे मरे, 3 जना मान्छे मरे, यो घटना बिर्सेका छौँ। यस्तै हटको कारणले
मान्यज्यू,
त्यो भएको हुनाले
हामीले भन्दै थियौँ नेकपा एमाले त्यस्तो नगर, तपाईँहरूप्रति जनमत
सबभन्दा बुझ्नुपर्ने के छ नि,
होइन,
छैनन् भनिराख्दाखेरि नेकपा एमाले
जनकपुरमा एमालेको कार्यक्रम भएको थियो
त्यहाँ
हटको कारणले
होइन?
मान्छे छ कि एमालेको
मधेसमा हामी पनि छौँ।
मान्यज्यू, जनकपुरमा तपाईँको कार्यक्रम भएको थियो, सुन्नुहोस् पहिले।
पनि जनता छ, एमालेको पनि जनता छ, एमालेको पनि जनप्रतिनिधि छ भन्ने कुरा
जनकपुरमा हामीले
त्यही त
चाहिँ बिर्सिनु
कुनै
जनता चाहिँ
भएन कि।
पार्टीको हामीले
नगर भन्दाखेरि पनि हटको कारणले गरेर मान्छे मरेको होइन र।
होइन, जनकपुरमा तपाईँहरूको कार्यक्रम भएको थियो। कुन दिन कार्यक्रम भएको थियो तपाईँलाई सबलाई थाहा छ है। राष्ट्रपति आएको दिनको एक दिन पुरै शान्ति सुरक्षा आर्मीको पुरै इन्डियाको राष्ट्रपतिको एक दिन अगाडि होइन, जहाँ कि शान्ति सुरक्षा पुरै टोटल भएको कार्यक्रममा गर्नु।
त्यसभन्दा पछाडि पनि भएको छ, यही बिचमा पनि थुप्रै ठाउँमा भएको छ कार्यक्रमहरू। हाम्रो
तपाईँले
त्यसलाई मैले कुनै
त अभियान नै सुरु भएको छ।
भिडन्त गर्न चाहिराख्नु भएको छ,
पार्टीको भन्न,
होइन, भिडन्त
भिडन्त गर्न चाहिराख्नु
नेपाली काङ्ग्रेस त अहिले
नेकपा एमाले
भएको छ किन?
खुल्ला रूपमा दुई नम्बर
शान्तिवादी पार्टी हो।
तपाईँले शान्तिवादी
नेकपा एमाले
प्रदेशमा
पार्टी रङ्गेलीको घटना के हो?
सधैँभरि शान्ति चाहन्छ। तपाईँहरू जस्तो जनयुद्धमा गएको पार्टीलाई त शान्ति प्रक्रियामा ल्याउनुपर्छ भनेर अनि भारतको दिल्लीदेखिबाट तपाईँहरूको रोल्पा रुकुमको त्यो ठाउँसम्म
होइन,
नेकपा एमाले होइन, देश र जनताको आवश्यकता थियो मान्यज्यू, देश र जनताको।
नेकपा एमाले शान्ति प्रक्रियामा ल्याउनु पर्छ भनेर त्यसको मध्यस्थताकर्ता गर्ने भनेर ल्याएको पार्टी हो कि नेकपा एमाले भनेको त, एमाले भनेको त।
नेकपा एमाले त अझै कुरा गर्ने भने म पात्रको बारेमा अब कुरा साँच्चैको भन्नै पर्ने भने त देश र जनताको आवश्यकता थियो। यो देशमा अब धेरै जर्जर, धेरै इज्जत थाम्न सक्दैनन्।
हुँदैन थियो भनेर
अब यो देशमा शान्ति प्रक्रिया हुनुपर्छ, शान्ति सम्झौता हुनुपर्छ, हाम्रो पनि चाहना थियो। नेकपा एमाले गरेनन्, त्यहाँको जनताको आवश्यकता थियो। हामी नेकपालाई कहिले आरोप दिँदैनौँ। हामीले सुन्नु न, एउटा कुरा चाहिँ के भने नेकपा एमाले जस्तो हामी चाहिँ दरबारमा गएर यो देशको प्रधानमन्त्री बनाइदियो भनेर हामी गएनौँ।
पहल कसले गर्यो त मान्यज्यू? पहल कसले गर्यो त्यतिखेर? पहल हिजोको इतिहास त बिर्सिनुहुन्न नि त। इतिहासमा त अहिले पनि दस्तावेजहरू छ नि त, अहिले पनि दस्तावेजहरू छ नि।
सुन्नुभयो मान्यज्यू, यो देशको प्रधानमन्त्री दरबारमा गएर हामी चाहिँ प्रधानमन्त्री बनाइदिउँ भनेर भनेनौँ। आज यो गणतन्त्र चाहिँ कुरा गर्दा गणतन्त्र बैलगाडामा पनि आउँछ भनेर भनेका थिएनौँ। यो देशमा गणतन्त्र पनि आउँछ भनेका थियौँ। तसर्थ हामी अहिले पुरानो कुरा, तिता मिठा कुराहरू गर्न चाहँदैनौँ। देशको निकास के हो, अहिलेको आवश्यकता के हो, त्यो कुरा बहस गरिराखेका छौँ।
हो, त्यसैमा जानुपर्छ हाम्रो बहस, त्यसैमा केन्द्रित हुनुपर्छ,
हामी के चाहन्छौँ भने अहिलेको निकास भनेको तराईमा बलिराखेको छ
होइन श्रीमायाजी, अब समस्या चाहिँ कहाँनिर आयो भने कि दुईजना भएको ठाउँ एकजना जानु पऱ्यो कि एकजना भएको ठाउँ दुईजना आउनु पऱ्यो।
त्यसैमा केन्द्रित हुनुपर्छ।
अब त्यसको युनिभर्सल थ्योरी के हो त्यो अनुसारले जाने हो कि अथवा तपाईँहरूले कन्भिन्स गराउन सक्ने हो भन्ने मात्रै कुरा त रह्यो, हट गरेर त भएन नि त होइन।
होइन, अब एजेन्डामा जानु पर्यो, एजेन्डामा जानु पर्यो, छलफल गर्नु पर्यो, विषयवस्तु ल्याउनु पर्यो। मैले अघि पनि भनेँ नि त, किनभने इतिहासको कालखण्डमा धेरै ठुल्ठुलो अब दुर्घटना हुन्छ कि दुर्घटना हुन्छ कि दुर्घटना हुन्छ कि भन्दा भन्दै पनि
अब त्यो अवस्थासम्म कुर्ने हामी
दुर्घटनाबाट नेपाललाई त सेफ ल्यान्डिङ गरेको इतिहास त छ नि त।
हिजो लोकमानलाई नियुक्ति गर्दाखेरि पनि
अहिले पनि छलफल गर्नु पर्यो। जिम्मेवार जो सरकार अहिले सरकारको नेतृत्व गर्नु भएको छ, सरकारमा रहेका पार्टीहरूले त्यो जिम्मेवार प्रकारको भूमिकाहरू निर्वाह गर्नु पर्यो।
होइन, अहिले पनि जिम्मेवार म सरकारको पार्टीको एउटा चाहिँ सांसद हो, ल उहाँ मान्य पनि हो, नेकपा एमालेको नेता पनि हो, म पनि माओवादी पार्टीको नेता कार्यकर्ता हो।
आउनु पर्यो, उहाँले राख्नु पर्यो, कुरा छलफल गर्नु पर्यो। भोलि त होइन, भोलि एउटा पोलिटिकल पार्टी त्यो त जनतामा त जानु पर्यो नि, होइन जनतामा त भोलि जानुपर्छ होला नि त।
जिम्मेवार तरिकाले नै भने मान्यज्यू, संविधान अहिलेको आवश्यकता हो, संशोधन गरौँ भन्दा यसो कुरा गरिराख्नुपर्छ। हेर्नुहोस् त, अहिले पनि ल यो टिभी मार्फत नेकपा एमालेलाई आह्वान गर्न चाहन्छु, राम्रो तपाईँहरू ठुलो पार्टी हुनुहुन्छ, दोस्रो पार्टी हुनुहुन्छ, देश र जनता एकातिर, हामी सरकार, म सरकारकै प्रतिनिधि भएको कारणले, सरकारको हिस्सेदारको एउटा सदस्य भएको कारणले तपाईँहरू जिम्मेवार पार्टी हो।
मान्यज्यू, मेरो एउटा कुरा,
आज जनतामा रोइराखेका छन् हामीहरूले।
जिम्मेवार पार्टीहरू जिम्मेवार भूमिका पनि खेलेको छ हाम्रो पार्टी नेकपा एमाले।
तसर्थ तपाईँहरू आउनुहोस् भन्दा तपाईँहरू बहस 10 थरीका बहस गर्नुहुन्छ, अनि कहिले बहस मिलाउने?
अनि बहस छलफल त हुनु पर्यो नि। यत्रो संविधान संशोधनको कुरा हुँदैछ त बहस छलफल नभए त अनि कसरी निकास दिनु त?
बहस के हो? अब बहस गरिराखेको छ त, बहस अहिलेको आवश्यकता
बहस छलफल त गर्नु पर्यो, तर बहस छलफल अझै पनि
बहस त छलफल त आज
गरिरहेको छ।
पुगेको छैन।
3-4 महिनादेखि बहस गरिरहेको
2 महिना भइसक्यो
अनि बहस
छौँ,
मान्यज्यू, 2
छलफल त पुगेको छैन।
4 महिनादेखि बहस गरिरहेका छौँ, 4
महिना 4 महिना भइसक्यो मन्त्रीमण्डल गठन
अझ बहस छलफल गर्नु पर्ने
महिनादेखि
गरेको।
केन्द्रित हुनु
बहस र
नेकपा एमालेलाई 4
पर्यो,
छलफल धेरै अगाडि
महिनादेखि कन्भिन्स
केन्द्रित हुनु पर्यो,
बढ्यो, तर बहस र
गरिराखेका छौँ।
केन्द्रित हुनु पर्यो, केन्द्रित हुनु पर्यो।
छलफलमा उठेर जाने अगाडि नै बढाउने त्यो कुराहरूमा भएपछि कतिसम्म बहस छलफल गर्ने?
होइन, हाम्रा पार्टीका नेताहरूले भनेको छ अहिलेको
अहिले पनि हामीसँग टाइम छ, बहस र छलफल
उहाँलाई त
परिस्थितिमा
गरौँ,
के भन्छ,
होइन, अहिलेको
अगाडि बढाउँ, होइन?
तुरुन्त सरकार गिरोस्, त्यसको नेतृत्व मैले गर्नु पर्यो भन्ने लाइनमा हो कि क्या हो, म त कुरै बुझ्न सक्दिनँ।
परिस्थितिमा संविधान संशोधन होइन, संविधान कायम। अहिले हाम्रो पार्टी नेकपा एमाले हिजो पनि हाम्रो पार्टीका शीर्षस्थ नेताले के भन्नुभएको थियो भने अहिले औचित्य र औचित्य पुष्टि गर्नु पर्यो। अलि अगाडि संविधान संशोधनको कुरा हुँदाखेरि त्यो औचित्य पुष्टि गर्ने त्यो छलफलको विषय भएन।
होइन श्रीमायाजी, औचित्य
अहिले त के भन्दा अब हामीले चुनाव गरेरै जाने भनेर भनेको छ, चैतमै हामी चुनाव गर्छौँ भनेर भनेका छौँ। अहिले अब संविधान संशोधनको प्रक्रियाबाट जाने हो भने त चैतमा कसरी चुनाव? अहिले निर्वाचन आयोगले हिजो मात्र निर्वाचन आयोगका प्रमुखले बताइसक्नु भएको छ।
होइन, यो त यस्तो छ, नेपालमा संसदहरूले संविधान सभादेखिको हिजोदेखिको पहिलो संविधान सभादेखिकै कुरा गर्ने हो भने तपाईँहरू त्यो म्याद थप्न, त्यसलाई त्यो अगाडि बढाउन, प्रोसिड्योर लम्ब्याउन तपाईँहरू खप्पिस हुनुहुन्छ, त्यो तपाईँहरूले गर्नुहुन्छ होइन।
होइन, हामी त्यो म्याद लम्ब्याउनतिर, म्याद लम्बाउन पर्छ भन्नेतिर पटक्कै छैन।
त्यसमा
नेकपा एमाले यसको उसमा छ, किनभने
तपाईँहरूले
होइन किन
होइन, नेपालका
छिटोभन्दा छिटो चुनाव गराएर, छिटोभन्दा छिटो चुनाव
होइन वातावरण नबनाउने, नेकपा
आफ्नो तलब बढाउन, आफ्नो तलब
गराएर
एमाले वातावरण बनाउन नदिने,
सांसदहरूले के गर्छन्?
74को माघ 7 गतेभित्र, 74को माघ 7
निर्वाचनको प्रक्रियामा अगाडि बढ्न नदिने, होइन?
हो।
अनि वातावरण नै बनाउन दिनु पर्यो नि पहिले त, होइन?
गतेभित्र सबै चुनावलाई सिद्ध्याएर चाहिँ यो अगाडि बढ्नुपर्छ भन्ने पक्षमै नेकपा एमाले छ।
वातावरण निर्वाचन गराउने वातावरणै सिर्जना हुन सकेका छैन। एकातिर 50% जनसङ्ख्या आन्दोलनमा छ, अनि वातावरण बनाइदिनु पर्यो नि एमाले, वातावरण बनाइदिनु पर्यो चुनाव गराउनलाई।
अनि सधैँभरि अनि एमालेको मात्रै जिम्मा हो त, सरकारमा बस्ने तपाईँहरू, सरकारको नेतृत्व गर्ने तपाईँहरू, अनि एमाले मात्रै सबै जिम्मेवारी निर्वाह गर्नुपर्ने,
होइन, सरकारको बस्न हामी जिम्मेदार छौँ। अहिले पनि हामीले भनिरहेको जब
एमाले बुझेन नि त मान्यज्यू,
एमाले पनि
हामीले
एमाले भोट हाल्यो
जिम्मेवारी निर्वाह गर्नुपर्ने आफ्नो
प्रधानमन्त्री
जनताले,
ठाउँमा छ,
गइसक्यो, हाम्रा
जनताले
तपाईँहरूले हो नि त विशेष
गृहमन्त्री पनि
निकाल्यो, आफ्नो काम
रूपमा त।
धेरैचोटि गइसक्यो त्यहाँमा, होइन?
गरेर त जनता आन्दोलनमा छन्।
धेरैचोटि गृहमन्त्री गइसक्यो, प्रधानमन्त्री धेरैचोटि तपाईँहरूसँग छलफल भइसकेका छ। जहिले पनि एउटा औचित्य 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 तपाईँलाई थाहा छ कि औचित्य भनेको कुराहरू त हामीले त्यसलाई व्याख्या गर्नु राख्नु परेन। अब धेरै कुराहरू बगिसक्यो पानी। अब त्यसै कारणले तपाईँहरूसित एमालेसित आग्रह गर्न चाहन्छु, सबै डेमोक्रेटीमा लोकतन्त्रमा चुनाव अनिवार्य छ, तर त्यसको वातावरण बनाउनका लागि तीनटा चुनाव गर्नका लागि तराई मधेसका समस्याहरू समाधान गरिदिनुहोस्, होइन? संविधान संशोधनै नगरिकन हुन्छ भने गर्नुहोस्, हाम्रो केही छैन, होइन? तर संविधान
तर यसमा एउटा कुरा मलाई श्रीमानजी एक लाइनमा मलाई जवाब दिनुहोस्, तराई र मधेसको समस्या सम्बोधन गर्न आवश्यक छ कि छैन?
होइन, मैले अघि नै भने नि, आवश्यक
होइन, त्यति भनिदिनुहोस् न त।
व्याख्या
छ कि छैन भन्दा पनि आवश्यकता होला कि आफ्नो ठाउँमा आवश्यकता होला, मान्छेलाई आज एउटा आवश्यकता, एउटा समस्या एउटा लाग्यो, आज एउटा समस्याको समाधान गर्यो, फेरि भोलि अर्को लाग्न सक्छ।
त्यो होइन कुरा
अनि सधैँभरि हामी संविधान संशोधनको कुरा आज एउटा एजेन्डा हिजै मात्रै पनि हामीले केपी ओलीको नेतृत्वको सरकारले जुन दुई बुँदे हामीले त्यतिखेर संविधान संशोधन गर्यो नि त, यदि त्यो आवश्यकता त हिजो पनि त त्यो मधेसवादी दलहरूले त त्यो कुरा त्यतिखेर पनि त उठाएको थियो नि त। अनि नेकपा माओवादी केन्द्रका नेताहरू कहाँ जानु भएको थियो, नेपाली काङ्ग्रेसका नेताहरू कहाँ जानु भएको थियो?
होइन नि, तपाईँहरूले भने जस्तो संशोधन कत्रो चर्चा गर्नु
होइन, त्यतिखेर पनि त संविधान संशोधनको विषयमा 2 र 3 4 बुँदा गरेर पनि त ल्याउन सकिन्थ्यो नि त। अनि आज एउटा गर्ने, भोलि एउटा गर्ने, भाग भाग बन्डा लाएर गर्ने, अनि कति दिन हामी संविधान संशोधन भनेर रुलमुलिने हो कि?
मानै पो त, नेकपा एमाले मान्दै मान्दैन।
मुलुकलाई यत्रो भूकम्पपछिको जुन किसिमको परिस्थिति छ, मुलुकलाई त अब आर्थिक रूपान्तरणतिर, आर्थिक सशक्तिकरणतिर लैजानु पर्यो नि।
अब एउटा कुरा चाहिँ मैले अन्तिममा कुरा गर्न खोजेको, सुन्नु त, मैले चाहिँ उहाँहरूले भन्नु बोलेर मात्रै होइन, गरेर देखाउनुपर्छ।
सधैँभरि राजनीति हामी यहीमा पर्छौँ, सधैँभरि यहीमा मात्र पसेर समस्याको समाधान हुन्छ।
मैले फेरि आरोप फेरि होइन है, बोलेर घर घरमा बिजुली बल्छ भन्नुभयो नेकपा एमालेको त्यतिखेर ग्यास एक घर घरमा बोल्नुभयो, गर्नु भएन।
ग्यास जान्छ।
हामी त नबोल्दा पनि गरिदिरहेको छौँ नि त, होइन?
अनि सुरुवात त कसले गर्यो त?
सुरुवात अब तसर्थ सुरुवात तसर्थ यस्ता कुरा होइन, यस्ता कुरा त्यो त मिडिया यहाँ त्यहाँ दुनियाँलाई थाहा छ।
नेकपा एमालेकै सरकारको पालामा सुरुवात भएको थियो हो। कति कुरा त धेरै कुरा प्रोसेसमा गइसकेको थियो मान्यज्यू,
तर मेरो कुरा के भने हामीले राम्रो काम गरिराख्दाखेरि नेकपा एमाले जहिले पनि तपाईँले त्यसो भए त कुरा गर्ने भने त राम्रा राम्रो काम कृषि मन्त्रालय कसले गर्यो?
प्रोसेस त गइसकेको थियो कि यो जादुको छडी होइन कि एकै रातमा भएको कुरा होइन कि यो।
यो देशमा चाहिँ कृषि ऋण बिना माओवादीले मन्त्री गरिराखेका थिए,
होइन, अब
होइन? तसर्थ यस्ता कुरा चाहिँ होइन कि मेरो एउटा कुरा के हो भने अन्तिम अवस्थामा अहिलेको सबैको चाहिँ बहस भनेको संविधान
एक लाइनमा सक्दिनुहोस्, अब कार्यक्रमको समय पनि सक्यो।
संशोधनको कुरा हो। हामी के चाहन्छौँ भने यो देशमा के तराईमा बसोबास गर्ने मधेसी, थारू, दलित, बाहुन छेत्री इभेन पहाडमा राई, लिम्बू, बाहुन छेत्री, हिमालमा थकाली होला, गुरुङ होला, शेर्पा होला, सबै यो देशको नागरिक हुन्, सबैको समान अधिकार हुन्छन्।
हो,
हामी के राई, के लिम्बू, के थकाली, के बाहुन छेत्री कसैलाई अन्याय गर्न चाहँदैनौँ। हामी समान वातावरण बचाउँ र आफू बाँच्दाखेरि अरूलाई पनि बचाउँ, आफू मात्रै बाँच्ने होइन। तर यो देश राष्ट्रिय हो, त्यसो त्यहाँका सबै नागरिक हामी नेपाली जनता हौँ। कसैलाई काखा र कसैलाई पाखा नगर। यो देश निर्माण गर्नुपर्ने सबैको दायित्व हो, हामी पनि दायित्व गऱ्यौँ। आज यहाँसम्म हामी 10 वर्ष जनयुद्ध गऱ्यौँ, धेरै राम्रा कुराहरू पनि गऱ्यौँ। तपाईँहरू पनि यहाँसम्म आउने कुरामा हाम्रा जुन एजेन्डामा समर्थन गर्नु, अहिले पनि हामी देश र परिवर्तन गर्छौँ, तपाईँहरू समर्थन गर्नुहोस्।
एक लाइनमा श्रीमायाजी,
धन्यवाद।
मान्यज्यूले भन्नुभयो नि एकदम सबैलाई समान व्यवहार गरौँ। अहिले भर्खर तपाईँहरूको सरकारको नेतृत्वमा हेर्नुहोस् त, एकजना महिलालाई तपाईँहरूकै पार्टी यत्रो क्रान्तिकारी पार्टी 50% को कुरा गर्ने पार्टी अहिले 33% संविधान सभा व्यवस्थापिका संसदमा एउटासम्म फुल मन्त्री बनाएको छैन। हिजो जनयुद्धको बेलामा बन्दुक बोक्न सक्ने महिलाहरू के आज मन्त्री बन्न सक्दैनन्? व्यवहारमा एउटा, मुखले एउटा भनेर भएन कि व्यवहारमा हुनु पर्यो मान्यज्यू। हामीले जे बोल्छौँ त्यही गर्ने व्यवहारमा हुनु पर्यो। देख्नु भएको छैन अहिले एकजना नेपाली काङ्ग्रेसले एकजना सीतादेवी यादव मान्यज्यूलाई दिएको छ, उहाँको पनि प्रोटोकलको हिसाबले दिनुभयो, तर पनि अझै जिम्मेवारीको हिसाबले त्यस्ता सशक्त महिला पनि छन् नि छैनन् र? काङ्ग्रेसमा छैनन्, माओवादीमा छैनन्, एमालेमा छैनन् र छ नि त, तर खै जिम्मेवारी दिने सवालमा अनि दिन्छ के भन्दा राज्य मन्त्री। अनि तपाईँले समान कुरा गर्छन्, व्यवहारका कुरा गर्छन्, महिलाका अधिकारका कुरा गर्छन्, जनजातिका कुरा मात्रै गरेर भएन कि व्यवहारमा हामीले बिस्तारै परिणत गर्दै जानु पर्यो, व्यवहारमा बिस्तारै लागू गर्दै जानु पर्यो। र फेरि पनि यो अहिले जुन मधेसको समस्या छ, जुन संविधान संशोधनको कुरा छ, अहिले पनि नेपालका जनताहरू अझै पनि त्रासदीपूर्ण परिस्थितिमा बसेर फेरि के हुने हो, दलहरूको बिचमा फेरि असमझदारी बढ्यो भने फेरि द्वन्द्व सिर्जना हुने हो कि भन्ने पनि छ। अब योबाट मुक्त गर्नको लागि फेरि पनि हाम्रो पार्टी नेकपा एमाले जिम्मेवार प्रतिपक्ष हो, जिम्मेवार हुनैपर्छ, जिम्मेवार हुन्छ। र त्यो सबैभन्दा अझै प्रतिपक्षको हिसाबले भन्दा पनि सत्ता पक्षको जो जिम्मेवार ठुला पार्टी दुईटा छ, यी पार्टीहरू जिम्मेवार ढङ्गले प्रस्तुत हुनु पर्यो। त्यसमा नेकपा एमालेको साथ रहन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई राख्न चाहन्छु।
तेजुलालजी एक लाइनमा भनिदिनुहोस्।
मेरो एक लाइनमा के छ कि साँच्चैकै यो तराई मधेसको समस्या समाधान नभइकन यहाँको त्यसको एउटै उपाय छ संविधान संशोधन, र त्यो संशोधन गरिसकेपछि चुनावको वातावरण बन्छ र यो देशमा हरेक प्रक्रिया अगाडि बढ्न सक्छ। मेरो यही भनाइ हो।
आशा गरौँ अब केही न केही निकास निस्केला र जुन नेपालको राजनीति एउटा सङ्क्रमणकालमा छ त्यसबाट केही न केही निकास भएर एउटा सङ्क्रमणकाल भनिरहनु भएको छ नि तपाईँहरूले, त्यो सङ्क्रमणकालबाट चाहिँ देशले पार पाओस्, हाम्रो त्यही चाहना हो। कार्यक्रममा आइदिनु भयो त्यसको लागि यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद
हामीलाई पनि आफ्नो विचार राख्नु, तपाईँलाई पनि
तपाईँहरूलाई पनि धन्यवाद।
तपाईँहरूलाई, धन्यवाद सबै साथीहरूलाई।
विशेष धन्यवाद, तपाईँको युनिटका साथीहरूलाई पनि।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधनका विषयमा तीनजना नेताहरूको साथमा, नेकपा एमालेका सांसद श्रीमाया थकाली, नेपाली काङ्ग्रेसका सांसद तेजुलाल चौधरी र सांसद नेकपा माओवादी केन्द्रका सांसद अमनलाल मोदीसँग कुराकानी गऱ्यौँ संविधान संशोधन र राजनीतिक परिस्थिति लगायतका विषयमा र मधेस र तराईका समस्याहरू समाधान गर्ने सन्दर्भमा र संविधान संशोधनको औचित्यताका बारेमा कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रमबाट बिदा हुँदै एउटा रिपोर्ट पनि यहाँहरूलाई छोड्दै म।
म कार्यक्रमबाट बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
प्रस्ताव दर्ता नै भएन संविधान संशोधनको, सरकार किन पछि हट्दैछ? समस्या सीमाङ्कन नै हो कि अन्य केही? आजको सन्दर्भ।